हेलो, हेलो, साउन्ड आइरहेछ? हेलो?
हजुर सर, आइरहेको छ सर।
ए, ओके।
साउन्ड छ सर।
हजुर हजुर, ओके। हिजो चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट की सेक्युरिटी कन्सेप्ट्स है, जस्तै टर्मिनोलोजिजहरू भनौँ न। सेक्युरिटी फिल्डमा आएपछि हामीले धेरै जस्तो सुनिने वर्डहरू के के थियो भन्दाखेरि थ्रेट्स, भल्नरेबिलिटिज होइन, एक्सप्लोइट्स अनि मिटिगेसनहरू हामी धेरै जस्तो सुनि नै रहेको हुन्छौँ क्या डेली जस्तो लाइफमा है। सेक्युरिटीतिर जाने या त सेक्युरिटीतिर कुनै पनि लाइक सिस्टम या त कुनै पनि डिभाइसेसलाई सेक्योर गर्नु छ भने यो कुराहरू चाहिँ हामीले कतै न कतै सुनिरहेको हुन्छौँ ल। अनि त्यसपछि के पढ्यौँ भन्दाखेरि हामीले यो सेक्युरिटीहरूलाई अब जस्तै एक्सप्लोइट्सहरू, भल्नरेबिलिटिजहरूलाई होइन कसरी मिटिगेसन गर्न सकिन्छ त, त्यसको लागि के के उपायहरू छ त भनेपछि युजरलाई अवेरनेस गराउनुदेखि लिएर ट्रेनिङ गराउने, फिजिकल एसेस कन्ट्रोललाई मेन्टेन गर्ने सबै कुरा हिजो पढेका थियौँ। अनि आज चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि, ओके, म तपाईँहरूलाई फेरि म सिलेबस देखाइदिन्छु एकताल। अनि यसमा जाउँ। सो यो हाम्रो पढिसक्यौँ हिजो। अनि त्यसपछि यो पढ्यौँ है, हिजोको क्लासमा यति नै भएको थियो। अनि त्यसपछि यो जुन छ नि आरपी सर, चेतन सर, यो कन्फिगर एन्ड भेरिफाई तपाईँको डिभाइस एसेस कन्ट्रोल है, डिभाइसलाई एसेस हुनबाट कन्ट्रोल गर्ने हामीले पढ्यौँ नि लोकल पासपोर्ट युज गरेर। सुरुतिर इनेबल सेक्रेट र इनेबल पासपोर्ट गरेका थियौँ नि सुरुमा, राउटर स्विचमा इनेबल सेक्रेट र इनेबल पासवर्ड। हेलो?
हजुर सर, हजुर सर, सुन्दै।
हजुर, हाम्रो कुनै पनि डिभाइसेसलाई इनेबल सेक्रेट या त इनेबल लाइक पासपोर्ट युज गरेर हामीले कुनै पनि डिभाइसलाई चाहिँ एसेस कन्ट्रोल चाहिँ हामीले के गर्न सक्छौँ, लाइक एसेस कन्ट्रोल चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ है। जस्तै तपाईँको कसलाई एसेस दिने त, जसलाई अब तपाईँको युजर नेम एन्ड पासवर्ड थाहा छ उसले मात्र एसेस गर्न पाउँछ है। सो यो कुरा चाहिँ हामीले अलरेडी गरिसकेका छौँ। सो यो च्याप्टर चाहिँ मैले स्किप गरेँ। अनि हाम्रो के छ भन्दाखेरि डिस्क्राइब सेक्युरिटी पासपोर्ट पोलिसिज है, एलिमेन्ट्स सच एज तपाईँको म्यानेजमेन्ट अनि त्यसपछि कम्प्लेक्सिटी एन्ड पासपोर्ट अल्टरनेटिभ्सहरू है, जस्तै तपाईँको मल्टिफ्याक्टर अथेन्टिकेसन, सर्टिफिकेट्स एन्ड बायोमेट्रिक्सहरू छ है। सो आज चाहिँ हामी यो पढ्छौँ अनि त्यसपछि फर्दर तलतिर जान्छौँ है। सो यहाँनिर सुरुमा हेर्दाखेरि हामीले पोलिसिजहरूको कुराहरू पनि थोरै थोरै हामीले हिजो गरेका थियौँ। जस तपाईँहरू हिजो आउनु भएको थिएन, मिलन सर चाहिँ आउनु भएको थियो। सो पोलिसिजहरू भनेको चाहिँ एउटा ल टाइपको हो ल, एउटा ढाँचा बनाउने। यो कुरा गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेक्युरिटी मेजर्सका कुराहरू चाहिँ अपनाउन सकिन्छ भनेर सर्टेन पोलिसिजहरू बनाउँछ ल। सो जस्तै सेक्युरिटी पासपोर्ट पोलिसिजहरू बनाउनको लागि के के गर्नुपर्छ भन्दाखेरि है, यो चाहिँ किन चाहिँ जरुरी पनि छ भन्दाखेरि, यो चाहिँ किन जरुरी छ भन्दाखेरि तपाईँले essential for protecting against unauthorized access ल। कसैले पनि तपाईँको डिभाइसलाई होइन तपाईँको लाइक पर्मिसन बिना नै एसेस गरिरहेछ भने त्यसको बाट बचाउँछ हामीलाई है, त्यो हुनबाट बचाउँछ। अनि तपाईँको के छ भन्दाखेरि पर्सनल डाटाहरू ब्रिच हुन क्या भनेको मतलब के हो भन्दाखेरि तपाईँको पर्सनल डाटाहरू छ नि सिस्टममा या त भनौँ न कुनै पनि अर्गनाइजेसनको आफ्नो पर्सनल डाटाहरू हुन्छ। सो त्यो डाटाहरू चाहिँ कसैको ब्रिच भयो भनेको पब्लिकल्ली एभाइलेबल भयो क्या। इन्टरनेटमा तपाईँको युजर नेम एन्ड पासवर्ड पाउनु, तपाईँको क्रेडिट कार्डको इन्फर्मेसन पाउनु भनेको तपाईँको सिक्युरिटीमा लाइक केही न केही एफेक्ट पार्यो नि त त्यसले, होइन र? हेलो चेतन सर?
हजुर।
हजुर। सो तपाईँको यस्तो डाटा ब्रिचेसहरू अनि त्यसपछि कसैले तपाईँको पर्मिसन बिना एसेस गरिरहेछ भने त्योबाट पनि बचाउँछ ल। कसले बचाउँछ भन्दाखेरि तपाईँको सेक्युरिटी पासपोर्ट पोलिसिजहरू बनाउनु भयो भने त्यसले चाहिँ बचाउँछ है। जस्तै यसमा चाहिँ अब के के हुनसक्छ भन्दाखेरि यसको डिफ्रेन्ट डिफ्रेन्ट की इलिमेन्ट्सहरू छ।
है। जस्तै तपाईँको म्यानेजमेन्ट गर्ने, पासवर्ड म्यानेजमेन्ट गर्नु पर्यो सबसे पहिला है। त्यसपछि तपाईँको पासवर्ड कम्प्लेक्सिटी चेक गर्नु पर्यो है, कम्प्लेक्स पासवर्डहरू युज गर्नु पर्यो, अनि अरू अल्टरनेटिभ अथेन्टिकेसन मेथड्सहरू युज गर्नु पर्यो है। सो यसमा चाहिँ पासवर्ड म्यानेजमेन्टमा के छ भन्दाखेरि तपाईँले अब पासवर्ड म्यानेज कसरी कसरी गर्न सक्नुहुन्छ त है। जस्तै तपाईँको सेक्योर स्टोरेज गर्ने, पासवर्ड स्टोर गर्ने बेला नै के गर्नु पर्यो, तपाईँको सेक्योर गरेर स्टोर गर्नु पर्यो है। जस्तै के छ भन्दाखेरि ensures password are stored securely using hashing algorithm like SHA 256 अनि बिक्रिप्ट अर PBKDF2 है। यिनीहरू भनेको इन्क्रिप्टिङ लाइक तपाईँको टुलहरू हो है, या त एल्गोरिदमहरू हो, मेथडहरू हो, जसले चाहिँ तपाईँको पासवर्डलाई प्लेन टेक्स्टमा छ भने उसले के दिन्छ गरिदिन्छ भन्दाखेरि इन्क्रिप्टेड ह्यासिङ फर्ममा चेन्ज गरिदिन्छ, जसले गर्दाखेरि तपाईँले स्टोर गरेको कसैले एसेस गरे पनि उसले के गर्न पाएन भन्दाखेरि तपाईँको एक्चुअल पासवर्ड के हो त त्यो हेर्न पायो त पाएन ल। इन्क्रिप्ट भएपछि हाम्रो पाउँछ त पाउँदैन नि, ह्यासिङ फर्ममा हुन्छ डाटा। सो उसले के गर्दैन, डाटाहरू तपाईँको जे रियल फर्मेटमा छ, जस्तै पासवर्डलाई PASSWORD@123 गर्नु भएको छ भने यसैलाई इन्क्रिप्ट गऱ्यौँ भने हाम्रो के भइदिन्छ, यो पासवर्ड हाम्रो 12@HE होइन जे पनि भनिदिन्छ क्या। सो तपाईँको के भयो, कसैले पनि होइन अनअथोराइज एसेस गर्यो भने, तपाईँको पर्मिसन बिना कसैले यो पासवर्ड चेक गर्यो भने तपाईँको के हुँदैन, यो रियल पासवर्ड जे हो त्यो उसले थाहा पाउँदैन। सो that means तपाईँले वान लेभल अफ सेक्युरिटी चाहिँ मेन्टेन भयो ल यसले गर्दा, बुझ्नुभयो?
हजुर हजुर।
ओके। सो हामीले जहिले पनि स्टोर गर्दा के गर्नुपर्छ भन्दाखेरि कहिले पनि प्लेन टेक्स्टमा स्टोर गर्नु हुँदैन ल पासवर्ड है। स्टोर गर्ने बेला चाहिँ जहिले पनि इन्क्रिप्सनको युज गर्ने, जुन इन्क्रिप्सन युज गर्दा पनि हुन्छ है। अर्कोमा आउँछ के आउँछ भन्दाखेरि पासवर्ड एक्सपायरेसन। भनेको मतलब के हुन्छ भन्दाखेरि सर्टेन सर्टेन टाइममा चाहिँ पासवर्ड एक्सपायर गराएर तपाईँले के गर्नु पर्यो, चेन्ज गरिराख्नु पर्यो ल। जस्तै यहाँनिर छ, हामीले कस्तो तरिकाको पोलिसिज बनाउनु पर्यो, implement policies that require user to change their passwords regularly, typically every 60 to 90 days ल। भनेपछि एउटा कम्तीमा पनि 60देखि 90 दिनसम्ममा तपाईँले पासवर्ड चाहिँ चेन्ज गर्नु पर्यो ल, मिनिमम पनि। सकेसम्म योभन्दा अगाडि पनि तपाईँले गर्न सक्नुहुन्छ है, या त तपाईँ नभए पनि 60 to 90 डेजमा या त 3 मन्थको इन्टरभलमा चाहिँ तपाईँले के गर्नु पर्यो, पासवर्ड चाहिँ चेन्ज गरिराख्नु पर्यो। त्यसले चाहिँ तपाईँको पासवर्ड चाहिँ म्यानेज हुन्छ, अनि त्यसपछि तपाईँको सेक्युरिटी पनि स्ट्रङ हुन्छ है। सो तपाईँको स्टोर गर्ने पहिला, त्यसपछि तपाईँको एक्सपायरेसन युज गर्ने, पासवर्ड एक्सपायर गराएर रियुज गरिराख्ने। अनि त्यसपछि अर्को के छ भन्दाखेरि पासवर्ड हिस्ट्री है। पासवर्ड हिस्ट्रीमा के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि पासवर्ड हिस्ट्री तपाईँले मेन्टेन गर्नुभयो भने यसले चाहिँ तपाईँको युजरहरू, यो चाहिँ अर्गनाइजेसनको पर्सपेक्टिभबाट हो है, अर्गनाइजेसनले तपाईँले कसरी कसरी काम गराउँछ भन्ने कुरा हो। अब मोटामोटी तपाईँको इन्डिभिजुअल लेभलमा पनि यसले कति म्याच गर्न चाहिँ जान्छ ल। सो पासवर्ड हिस्ट्रीले के गर्छ भन्दाखेरि उहाँहरूले चाहिँ सबै इम्प्लोइको चाहिँ पासवर्ड हिस्ट्री राख्नु पर्यो भन्ने कन्सेप्ट आउँछ ल यहाँबाट चाहिँ सबैजनाको सिस्टमको है। अनि prevent user from reusing recent passwords by maintaining a password history. Password history राख्यो भने के गर्छ भन्दाखेरि त्यसले चाहिँ प्रिभेन्ट गरिदिन्छ हाम्रो सकेसम्म जुन जुन रियुज भइरहेको छ, भर्खर रिसेन्टली नै युज भएको पासवर्डहरू त्यो चाहिँ फेरि युज नहोस् भनेर त्यसको लागि चाहिँ पासवर्ड हिस्ट्री मेन्टेन गर्नुपर्ने हुन्छ ल अर्गनाइजेसनले। अनि त्यसपछि एउटा पासवर्ड कति टाइम युज गर्न सक्ने त हैन, सो त्यो पनि तपाईँको के गर्नु पर्यो भन्दाखेरि पहिल्यै फिक्स गर्नु पर्यो ल, बुझ्नुभयो। अनि एउटै तरिकाको पासवर्डलाई हैन युनिक पनि बनाएर मेन्टेन गर्नु पर्यो या त युज गर्नु पर्यो भन्ने कुराहरू चाहिँ अर्गनाइजेसनले त्यस्तो पोलिसी बनाउनु पर्यो ल। जस्तै तपाईँको पहिला चाहिँ युज गरिराख्नु भएको थियो नेपाल @123 भनेपछि अब पासवर्ड हिस्ट्रीले के गर्छ भन्दाखेरि तपाईँले अब नेपाल @456 युज गर्न पाउने कि नपाउने यो कुराले पनि तपाईँको अर्गनाइजेसनमा डिपेन्ड पर्छ, तपाईँको पोलिसी कस्तो बनाउनु भएको छ त्यसमा डिपेन्ड पर्छ ल। त्यसकै लागि हामीलाई के चाहिन्छ, पासवर्ड हिस्ट्री चाहिन्छ। यो नभए त, यो नभएको भए त तपाईँले यो युज गर्न पाउनुहुन्थ्यो, तर हिस्ट्री भएपछि हाम्रो मोटामोटी यो सेम टाइपको भयो। सो यो कतिले युज नगर्न पनि देला, कति अर्गनाइजेसनले, कतिले तपाईँलाई देला, किनकि युनिक छ नि त दुइटामा।
अलिकति त युनिकनेस छ, नम्बर त एटलिस्ट चेन्ज छ नि त है। सो दिने कि नदिने, के गर्ने, कति टाइम युज गर्न दिने, त्यो सबै तपाईँको अर्गनाइजेसनको पोलिसीमा डिपेन्ड पर्ने भयो है। सो अब यो चाहिँ कुरा थियो सबै पासवर्ड म्यानेजमेन्टको। अब चाहिँ हाम्रो कुरा के आउँछ भन्दाखेरि पासवर्ड कम्प्लेक्सिटी भनेको कसरी कम्प्लेक्स बनाउन सकिन्छ त पासवर्डलाई है। हाम्रो सेक्युरिटी मेन्टेन गर्नको लागि यो चाहिँ सेकेन्ड पोइन्ट हो। पहिला चाहिँ तपाईँको पासवर्ड म्यानेज गर्नु पर्यो है, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सले, जस्तै तपाईँ स्टोर गर्दा जहिले पनि इन्क्रिप्ट गरेर स्टोर गर्नेदेखि लिएर तपाईँको अनि त्यसपछि एक्सपाइरेसन डेट राख्ने, अनि त्यसपछि तपाईँको युनिकनेस राख्ने होइन, या त हिस्ट्री राख्ने पासवर्डको है। त्यसपछि तपाईँको कम्प्लेक्स कतिको पासवर्ड युज गरिराख्नु भएको छ त त्यो युज गर्ने। जस्तै यो चाहिँ कसरी हेर्न सकिन्छ त भन्दाखेरि जहिले पनि हामीले पासवर्डको लेन्थ चेक गऱ्यौँ भने हाम्रो कति क्यारेक्टरको छ त, मिनिमम पनि हामीले 8 to 16 क्यारेक्टरको राख्यौँ भने यो चाहिँ इजिली तपाईँको ब्रेक गर्न सक्दैन, कुनै पनि एट्याकरले सजिलै चाहिँ ब्रेक हुँदैन। It takes time ल ब्रेक हुनलाई, किन भन्दाखेरि यो कम्बिनेसन तपाईँको पर्मुटेसन एन्ड कम्बिनेसन म्याथमा पढ्नु भएको छ होला। सो तपाईँको ब्रुट फोर्स गरे पनि तपाईँको के लाग्छ भन्दाखेरि सबै क्यारेक्टरलाई तपाईँको चेक गर्छ क्या हरेक स्टेपमा। अनि त्यसपछि हरेक स्टेपमा चेक गर्नु भनेपछि तपाईँको 8वटा छ भने त्यति टाइम्स तपाईँको सबै क्यारेक्टर चेक हुनु पर्यो भनेपछि जति लामो हाम्रो लेन्थ हुन्छ त्यति नै टाइम टेकिङ हुन्छ यो पासवर्ड क्र्याक गर्न है। बुझ्नुभयो चेतन सर, आरपी सर?
हजुर सर, हजुर।
हजुर, that's why हाम्रो मिनिमम पनि 8 डिजिटको युज गर्न भन्छ, किनकि यसले चाहिँ टेक्स टाइम ल एराउन्ड 3 मन्थदेखि 6 मन्थसम्म लाग्छ, जुन चाहिँ कुनै पनि एट्याकरले तपाईँको एउटा मात्र एट्याक गरेर छोड्दैन। बुझ्नुभयो नि? ब्रेक चाहिँ हुन्छ, फेरि 8 डिजिटको पनि ब्रेक चाहिँ हुन्छ। It takes time ल, 3 to 4 month 6 मन्थसम्म तपाईँको मेसिनलाई त्यही तपाईँको मात्र युजर नेम पासवर्ड क्र्याक गरेर छोडिदिइराख्नुपर्छ। त्यही भएर हाम्रो अर्को नेक्स्ट फेज के आउँछ, सेकेन्ड फेज, अघि भर्खर पासवर्ड म्यानेजमेन्टमा पढेको पासवर्ड एक्सपाइरेसन। तपाईँको 30 डेज या त 60 डेज या त 90 डेजमा के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। भनेपछि तपाईँले चेन्ज गर्नुभयो भने त्यो पनि ओभरकम भयो कि भएन? तपाईँको कसैले क्र्याक गरिरहेछ भने त्यो पनि त ओभरकम भयो होइन र?
हजुर सर,
हजुर, सो त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि लामो पासवर्ड राखेर तपाईँको पासवर्डलाई सिक्योर गर्न सक्नुहुन्छ है। जस्तै अर्को कुरा के आउँछ भन्दाखेरि क्यारेक्टरको भेराइटीहरू युज गर्ने है। जस्तै तपाईँको के हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूको मिक्स युज गर्ने, जस्तै तपाईँको अप्पर केसहरू होइन, यो हामीले सुनि नै रहेछौँ, हेरि नै रहेछौँ है, जहिले यस्तै नै गर्नुपर्छ भन्ने कुराहरू जहाँ पनि यस्तै नै लाइक लिन्छ होइन, उनीहरूले प्रि बिल्टै राख्दै हुन्छ। तपाईँको एउटा अप्पर केस हुनैपर्छ। कुनै पनि एप्लिकेसन कुनै पनि सफ्टवेयरले के गर्छ भन्दाखेरि तपाईँको upper case, lower case, number अनि स्पेसल क्यारेक्टरको मिक्स छ अनि 8 डिजिटको छ भने बल्ल तपाईँको पासवर्ड चाहिँ सेट हुन्छ नि त। अहिले त मोटामोटी तपाईँको प्रिबिल्टै आउँछ सबै कुराहरूमा। यति कुरा लाइक तपाईँले फुलफिल गर्नुभयो भने बल्ल तपाईँको पासवर्ड सेट हुन्छ, नत्र हुँदैन। सो त्यही नै कुरा गरेको छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्यारेक्टरहरूको भेराइटीहरू युज गर्नु पर्यो ल, जसले गर्दाखेरि झन् टाइम टेकिङ हुन्छ ल। बुझ्नुभयो?
हजुर सर।
हजुर। Then आउँछ हामीले के के एभोइड गर्ने त। एभोइड तपाईँले के के गर्नु पर्यो भन्दाखेरि कमन पासवर्डहरू हो है। जस्तै हामीले के गर्छौँ भन्दाखेरि नेपाल @123 पासवर्ड होइन, 123456 मान्छेहरूले युज गरिरहेको हुन्छ नि त जेनरली होइन त। XYZ के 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 नाना थरीको पासवर्डहरू हुन्छ नि, सिम्पल पासवर्डहरू क्या, कमन पासवर्डहरू होइन त, धेरैले युज गर्ने। बुझ्नुभयो नि? जस्तै नेपाल @123 अहिले तपाईँले पनि युज गर्नुभयो भने लाइक अहिले हामीले चेक गर्दै गयौँ भने नेपालमा धेरै मान्छेले युज गर्छ, यो गर्छ गर्दैन होला सरहरू, तपाईँहरूलाई के लाग्छ?
गर्छन् सर, गर्छन्।
होइन, एभरेस्ट अनि त्यसपछि के के यो जो चाहिँ हाम्रो कमन पोइन्ट्सहरू हुन्छ क्या, जुन चाहिँ धेरै मान्छेहरूले युज गरिरहेको हुन्छ है। सो त्यस्तो चाहिँ हामीले युज गर्नु भएन ल। सिक्युरिटी सेक्योर गर्नु छ डिभाइस भनेपछि हामीले कमन पासवर्डहरू जुन चाहिँ इजिली मान्छेले युज गर्छ त्यस्तो चाहिँ हामीले युज गर्नु भएन। जस्तै admin@123 है, सिम्पल सिम्पल तपाईँको पासवर्डलाई नै तपाईँको यताउता गरेर पी अनि त्यसपछि @SSW ओको ठाउँमा 0 RD यस्तो पनि धेरैले युज गर्छ। एक टाइममा मैले पनि युज गर्थेँ पहिला बच्चा हुँदाखेरि है। सो त्यही भएर धेरैले युज गर्छ होइन।
सो त्यही यिनीहरू चाहिँ मोटामोटी तपाईँको कमन पासवर्डहरू छ, यस्तो चाहिँ नयुज गरौँ भनेर भन्छ क्या, बुझ्नुभयो नि? अब कतिलाई झ्याउ लाग्यो भने तपाईँको QWERTY पनि युज गर्छ, डाइरेक्ट ठ्याक्क किबोर्डमा जुन जुन सेम हुन्छ नि एक लाइनमा, हजुर त्यो टेक्स्टहरू पनि युज गरिदिन्छ ल। बुझ्नुभयो Chetan sir, Milan sir, RP sir?
बुझ्यो सर।
हजुर, यस्तो चाहिँ हामीले गर्नु भएन ल सिक्युरिटीतिर गएपछि। सो अभोइड पर्सनल इन्फर्मेसन अब आउँछ अर्को, यो चाहिँ हाम्रो क्लासमा पनि धेरैजनाको होला, इभन मेरो पनि छ है। सो हामीले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ नराख्न भन्छ है, तर धेरैजनाको सर्टेन तपाईँको पासपोर्टमा चाहिँ सर्टेन तपाईँको नम्बर या त नेम होइन या त बर्थ डेट तपाईँको हुन्छ नि त मिक्स हुँदैन, यो चाहिँ धेरैको हुन्छ ल। अब तपाईँहरूको छ कि छैन थाहा भएन, तर मेरो चाहिँ नम्बर मिक्स छ है, फोन नम्बर। तपाईँहरूको पनि त्यस्तै छ कि कस्तो छ?
केही न केही त एड भइहाल्छ सर यसमा।
त्यही भन्न खोजेको ल। यो चाहिँ हामीले जति स्किप गरे पनि केही न केही एउटा दुईटा पोइन्ट चाहिँ एड भइहाल्छ क्या, होइन त?
हो पर्सनल इन्फर्मेसन।
कि त तपाईँले डाइरेक्ट तपाईँको विन्डोजले जेनेरेट गर्ने पासवर्ड युज गर्नु पर्यो, त्यो पनि मैले युज गर्छु, तर जहाँ जहाँ युज गर्दिनँ त्यहाँ त्यहाँ चाहिँ केही न केही पोर्सन चाहिँ हाम्रो आउँछ यिनीहरूमध्ये कुनै न कुनै आफ्नो पर्सनल इन्फर्मेसन भनौँ न, यतिमा नभएको पनि होला, जस्तै कसैको पेट नेम होइन, त्यो पनि काहीँ न काहीँ केही न केही चाहिँ हुन्छ, तर सकेसम्म हामीले नगरौँ भन्छ ल सिक्योर हुनको लागि चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो नि सरहरू? हेलो?
हजुर सर, हजुर।
हजुर। सो आरपी सरको छ कि छैन?
मेरो पनि छ सर त्यस्तो नम्बरहरू जोडेको।
त्यो सबैको हुन्छ ल, यो चाहिँ खोइ अब के गर्ने, यस्तै हो है। ओके, सो यो चाहिँ तपाईँको के थियो भन्दाखेरि कसरी चाहिँ पासपोर्टको कम्प्लेक्सिटीहरू म्यानेज गर्ने ल, पासपोर्टलाई कसरी कम्प्लेक्स बनाउने कुराहरू थियो। अब धेरै कम्प्लेक्स हामीलाई चाहिएन, हामीलाई ठिक्कको यति हाले पनि चल्छ भने चल्यो नि त, होइन त है। सो ठिकै छ, यति गर्न चाहिँ पायो ल। सो अब चाहिँ पासपोर्ट अल्टरनेटिभ्सहरू युज गर्ने जुन चाहिँ अहिले म्याक्सिमम युज भइरहेछ होइन, हामीले हेरि नै रहेछौँ। जस्तै तपाईँको 2FA भेरिफिकेसनहरू अन गर्नेदेखि लिएर तपाईँको अथेन्टिकेटर एप्लिकेसनहरूबाट भेरिफिकेसनदेखि लिएर होइन धेरै कुराहरू आउँछ नि पासपोर्ट बाहेकका, हाम्रो सेकेन्डरी पासपोर्ट भनौँ न, त्यस्तोहरू अहिले म्याक्सिमम युज भइरहेछ नि सरहरू। सो यसलाई पनि यसले ओभरकम गरिदिन्छ ल। तपाईँको पर्सनल इन्फर्मेसन भए पनि तपाईँको पासपोर्ट अल्टरनेटिभ्सहरू युज गर्नु भएको छ भने तपाईँको सेक्योर चाहिँ अझ सेक्योर नै हुन्छ ल। भनेपछि हाम्रो के के आउँछ पासपोर्ट अल्टरनेटिभ्सहरूमा? तपाईँको मल्टिफ्याक्टर अथेन्टिकेसन होइन, मल्टिफ्याक्टर भनेको के हो? टु अर मोर भेरिफिकेसन ल। जस्तै तपाईँको एउटा त पासपोर्ट हाल्नुभयो, त्यसपछि तपाईँको कुनै अरू भेरिफिकेसन ल, या त इमेलमा तपाईँले ओके गरेपछि खुल्नु पर्यो, या त तपाईँको फिङ्गर प्रिन्ट हालेपछि खुल्नु पर्यो, या त तपाईँको पिन हालेपछि खुल्नु पर्यो, कुनै न कुनै सेकेन्ड्री मेथडबाट फेरि भेरिफाई गरेपछि बल्ल खुल्छ भने त्योलाई नै हामीले के भन्छौँ? मल्टिफ्याक्टर अथेन्टिकेसन ल। Extra layer of security add गरिदिन्छ ल यसले चाहिँ है। सो यो चाहिँ कसरी कसरी मल्टिफ्याक्टर अथेन्टिकेसन गर्न सक्छ भन्दाखेरि तपाईँको तिनवटा ढाँचाहरू छ। जस्तै समथिङ you know ल, तपाईँलाई जस्तै के चाहिँ थाहा हुन्छ ल, तपाईँले यो चाहिँ थाहा नै हुन्छ। जस्तै तपाईँको पासपोर्ट अलरेडी भइ नै हाल्यो पासपोर्ट, अनि पासपोर्ट चाहिँ यहाँनिर नहुनुपर्ने, पिन अर प्याटर्न चाहिँ हुनुपर्ने। पासपोर्ट त हाम्रो अलरेडी फर्स्टमै आइसक्यो। सो पिन अर पासपोर्ट ल, जस्तै तपाईँको पासपोर्ट पछि आउँछ नि यो पिन अर प्याटर्न। जस्तै हामीले पासपोर्ट त राख्छौँ नै होइन, जस्तै फोनकै कुरा गरौँ न, फोनमै तपाईँले पासपोर्ट राख्नुहुन्छ अनि त्यसको अप्सनलमा हामीले पिन र प्याटर्न पनि राख्छौँ नि सरहरू, पिन एन्ड प्याटर्न राख्छौँ जेनरली फोनमा चाहिँ यो हुन्छ ल, राख्छौँ कि राख्दैनौँ?
राख्छौँ सर।
है। सो यिनीहरूलाई नै मल्टिफ्याक्टर अथेन्टिकेसन भन्छ ल। तपाईँको एउटा त पासपोर्ट छँदैछ, तर एउटा अर्को पनि लेभल अफ सेक्युरिटी छ जुन चाहिँ तपाईँको मल्टिफ्याक्टर अथेन्टिकेसन भयो ल, बुझ्नुभयो? यो खासमा हुन त सिङ्गल अथेन्टिकेसन मात्र हुन्छ यहाँनिर है।
हजुर।
यसरी हेर्ने हो भने एज अ युजर लेभलमा हेर्ने हो भने सिङ्गल अथेन्टिकेसन मात्र हुन्छ। तर के भन्न सकिन्छ भन्दाखेरि तपाईँको त्यो त्यसैलाई अब मानौँ न तपाईँले युजर नेम एन्ड पासवर्ड हाल्नुभयो, जस्तै ब्याङ्कहरूको खोल्दा युजर नेम एन्ड पासवर्ड हाल्नुभयो, फेरि उसले फिङ्गर प्रिन्ट सोधिरहेछ भने चाहिँ त्यो के हुन्छ? मल्टिफ्याक्टर अथेन्टिकेसन हुन्छ ल, बुझ्नुभयो? तर यहाँ चाहिँ हामीले कुन च्याप्टर पढिरहेछौँ भन्दाखेरि पासपोर्ट अल्टरनेटिभ्सहरू पढिरहेछौँ। सो यो दुईवटा चाहिँ अल्टरनेट पासपोर्टहरू हो ल, बुझ्नुभयो?
हजुर हजुर।
हजुर। त्यसपछि हाम्रो के आउँछ? समथिङ you have. अब चाहिँ तपाईँसँग केही छ, यो चाहिँ तपाईँलाई थाहा थियो, किनकि हामीलाई पासवर्ड र पिन र प्याटर्न हामीलाई थाहा हुन्छ जेनरली, पासवर्ड पछिका दुईवटा सिक्युरिटी मेजर्सहरू है। अब चाहिँ तपाईँसँग केही हुनु पर्यो भनेपछि के हुन्छ तपाईँसँग? या त तपाईँको फिजिकल टोकन हुन्छ जुनले चाहिँ पासवर्ड भेरिफिकेसन गर्ने फर्दर होइन, जस्तै जिमेलको तपाईँको टोकनहरू आउँछ नि जेनेरेट भएको, ख्याल गर्नु भएको छ कि छैन? तपाईँहरूले जिमेलमा गएर तपाईँले सिक्युरिटीमा गएर हेर्नुभयो भने त्यहाँनिर टोकनहरू हुन्छ नि।
हजुर हजुर।
हजुर, त्यो टोकन हालेर पनि हाम्रो खोल्न मिल्छ ल है। सो अनि त्यसपछि के आउँछ भन्दाखेरि तपाईँको स्मार्टफोन, अनि त्यसपछि स्मार्ट कार्ड। हामीले हिजो मिलन सरसँग कुरा गरिसक्यौँ स्मार्ट कार्डहरूको, होइन त? ब्याङ्कहरूमा हामीले जेनरली हेर्छौँ नि यो स्मार्ट कार्डको, अनि ठुल्ठुलो अफिसहरूमा पनि हुन्छ, कति प्रायः जस्तो कन्सल्टेन्सीमा पनि हेरेको छु ल मैले। अहिले चाहिँ धेरै ठाउँमा युज हुन्छ स्मार्ट कार्ड, होइन त?
हजुर।
हजुर, हस्पिटलहरूतिर पनि त्यस्तो चाहिँ हेरेको छैन मैले। मेरो चाहिँ मनमोहन हस्पिटल चाहिँ यहाँ नजिकै, त्यो चाहिँ हेरेको छैन मैले। अरूतिर छ कि अलि ठुल्ठुलो हस्पिटल हुन पनि सक्ला। अब चाहिँ के आउँछ भन्दाखेरि अब तपाईँसँग केही छ भन्ने कुरा आउँछ। यो चाहिँ पहिला तपाईँसँग थाहा थियो, अनि तपाईँसँग फिजिकली केही कुरा छ, अब चाहिँ तपाईँ नै हो भन्ने कुरा आउँछ क्या। तपाईँको कुनै पनि वस्तु या त कुनै तपाईँको छाप भन्ने जस्तो आयो ल। अब तपाईँसँग के छ भन्दाखेरि तपाईँसँग औँला छ, सो बायोमेट्रिक भेरिफिकेसन आयो होइन। अनि त्यसपछि तपाईँको मुख छ भनेपछि फेसियल रिकग्निसन आयो। अनि त्यसपछि आइरिस स्क्यान पनि आउँछ ल, तपाईँको नानी भन्छ नि, आँखाको नानी स्क्यान गर्ने होइन त? है, त्यो पनि हुन्छ ल। सो हाम्रो यो चाहिँ मल्टिफ्याक्टर अथेन्टिकेसनमा यिनीहरू पर्छ। अनि अरूहरू पनि छ, एसएमएस भेरिफिकेसनदेखि लिएर अरू टन्नै छ ल, इमेल भेरिफिकेसन, तिनीहरू पनि हामीले भन्न सक्छौँ है। अनि त्यसपछि यसमा पासपोर्ट अल्टरनेटिभ्समा तपाईँको यो चाहिँ भयो मल्टिफ्याक्टर अथेन्टिकेसन। अनि त्यसपछि तपाईँको के छ, सर्टिफिकेट्सहरू पनि हुन्छ ल। हाम्रो जस्तै के आउँछ, डिजिटल सिग्नेचर अहिले चलिरहेछ, कसलाई थाहा छ डिजिटल सिग्नेचरको बारे हाम्रो सेसनमा? हेलो,
अँ सर, थाहा छ डिजिटल सिग्नेचर।
सुन्नु भएको छ कि गर्नु भएको छ?
सुनेको सर। सुनेको, जुन त्यो पेनले त्यो यस्तो केहीमा कोरेर उतापट्टि आउनेलाई त्यही त होला नि होइन, डिजिटल सिग्नेचर भनेको?
त्योभन्दा चाहिँ अलि एडभान्स हो ल। पेनले कोरेर त्यसलाई डिजिटल कपी बनाउने होइन कि, तपाईँको के हुन्छ भन्दाखेरि डकुमेन्ट हुन्छ, ठिक छ?
हजुर।
हाम्रो कुनै पनि पिडिएफ भनौँ न, पहिला चाहिँ तपाईँको प्रिन्ट गरेर यहाँनिर साइन गर्ने हुन्थ्यो होइन त?
हजुर।
अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब पनि साइनै गर्ने हो, तर साइन गरेपछि यो साइनको चाहिँ तपाईँको की हुन्छ क्या, प्राइभेट की र पब्लिक की, बुझ्नुभयो?
हजुर।
अनि तपाईँको यो जसले पठाउँछ, जस्तै पहिला साइन गरेर त हामीले कसैलाई कसैलाई दिन्थ्यौँ नि त।
हजुर।
त्यस्तै नै जस्तै तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँको अफिसको सिस्टम यो हो, उसलाई भेरिफाई गर्न छ भने यो तपाईँले नै साइन गरेको हो भनेपछि तपाईँको पब्लिक की फेरि उसँग जान्छ, अनि पब्लिक कीलाई चाहिँ उसले म्याच गर्छ क्या आफ्नो सिस्टमबाट। अनि तपाईँको यो चाहिँ पब्लिक की म्याच भएपछि ओके भनेर आउँछ, अनि तपाईँकै साइन हो भनेर भेरिफाई हुन्छ, बुझ्नुभयो?
हजुर हजुर।
न र त्यो फोटोसपबाट त तपाईँको साइन त जसले पनि एड गर्न दिन हाल्यो नि त, त्यो अर्को तपाईँले जुन भन्नुभएको थियो त्यो चाहिँ त्यो त प्रुफै भएन नि त, तपाईँले नै एक्चुअली साइन गर्नु भएको छ कि छैन, बुझ्नुभयो
हजुर हजुर।
है? सो त्यो चाहिँ हाम्रो डिजिटल सर्टिफिकेटहरूतिर पर्छ। अनि यहाँ चाहिँ अरू अरू कुराहरू पनि छ है। सो हामी पढौँ, त्यही मेन चाहिँ प्राइभेट र पब्लिक कीकै कन्सेप्टहरू हो खासमा, जे आए पनि त्यही नै हुन्छ। सो यहाँ पढिहालौँ, digital documents that verifies the availability of information होइन, त्यही जुन अहिले भने नि त्यही नै कुरा हो। डिजिटल डकुमेन्टमा तपाईँको भेरिफाई गर्ने होइन, त्यो इन्फर्मेसन साँच्चीकै हो कि होइन त, त्यही भेरिफाई गर्ने हो ल। सो तपाईँको यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि तपाईँको क्लाइन्ट सर्टिफिकेट हुन्छ एउटा, जस्तै अघि न तपाईँले दिनुभयो नि क्लाइन्टलाई चाहिँ पब्लिक की हुन्छ, होइन? अनि त त्यसपछि तपाईँको चाहिँ सर्भर की हुन्छ तपाईँसँग क्या, क्लाइन्ट र सर्भरतिर जाने हो भने जुन चाहिँ प्राइभेट की भनेर तपाईँसँग हुन्छ, अनि उसँग चाहिँ के जान्छ, पब्लिक की जान्छ, अनि उसको डिभाइसमा पनि पब्लिक की हुन्छ, अनि दुइटैले म्याच गर्ने हो। बुझ्नुभयो नि?
हजुर हजुर।
सो त्यस्तै नै क्लाइन्ट साइडमा के हुन्छ, हामीले installed on a user device to authenticate their identity without requiring a password. So यसको लागि पासवर्ड लाग्यो त? लागेन। तपाईँको युजर डिभाइस जो हो, जसले तपाईँको भेरिफाई गरिरहेछ, उसकोमा चाहिँ तपाईँले सुरु टाइम चाहिँ फेरि अथेन्टिकेट गर्नको लागि चाहिँ उहाँ चाहिँ अब त्यो सर्टेन तपाईँलाई त्यो पेन ड्राइभ जस्तो हुन्छ क्या, अहिले कसले बनाइरहेछ नेपालमा होइन। सो दुई तिनवटा कम्पनी छ, सो उनीहरूले बनाइरहेछ, अनि तपाईँले चाहिँ पेन ड्राइभ दिन्छ है। सो जसले चेक गरिरहेछ उहाँकोमा पनि एकताल इन्स्टल चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले क्लाइन्टवाला जुन डकुमेन्ट छ त्यो चाहिँ पठाएर उहाँले इन्स्टल गर्नुभयो भने तपाईँको पब्लिक की उहाँले पाउनुहुन्छ, अनि प्राइभेट की चाहिँ तपाईँसँगै हुन्छ। सो प्राइभेट की तपाईँले त्यो साइन गर्नको लागि प्राइभेट की युज गर्नुहुन्छ, उता चाहिँ पब्लिक की हुन्छ, अनि दुइटैले भेरिफाई गर्ने हो। त्यो म्याच भएपछि अनि तपाईँको साइन ओके छ भन्ने कुरा आउँछ, भेरिफाई हुन्छ। सो काम चाहिँ यसरी गर्छ है। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि स्मार्ट कार्डहरूमा पनि के हुन्छ, हाम्रो कुनै कुनैमा चाहिँ डिजिटल सर्टिफिकेटहरू हुन्छ ल है। जस्तै फिजिकल कार्ड that contains तपाईँको इम्बेडेड सर्टिफिकेट्सहरू होइन, युज फर अथेन्टिकेसन। सबैमा चाहिँ हुँदैन, फेरि कुनै कुनै चाहिँ एनएफसीहरूबाट पनि खुल्छ है। तर कुनै कुनैमा चाहिँ तपाईँको कुन चाहिँ अब मोडुलबाट चलिरहेछ त कार्ड, कुनै कुनैमा चाहिँ फर्दर सर्टिफिकेसन पनि हुन्छ ल, बुझ्नुभयो है। यो चाहिँ अथेन्टिसिटी मेन्टेन गर्नको लागि हो ल। जस्तै सर्टिफिकेट नै हेर्ने हो भने तपाईँको वेबसाइटमा पनि यो सर्टिफिकेट नै हो ल। जस्तै यो हामीले हेर्छौँ नि यहाँनिर, यो पनि वान टाइप अफ सर्टिफिकेसनै हो, बुझ्नुभयो। यो हामीले हेर्छौँ नि सबै एक्सको एक्सपायर यति बेला हुन्छ, सिस्को सर्टिफिकेट हो ल है, बुझ्नुभयो।
हजुर हजुर।
बाट ल्याएछ सर्टिफिकेट होइन, अर्गनाइजेसनको हो के के हो सबै हुन्छ ल, कुन कुन ह्यासेसहरू युज गर्छ यसले है। जस्तै यहाँ पनि पब्लिक की र तपाईँको सर्टिफिकेट की छ नि होइन, यसले चाहिँ तपाईँको अथेन्टिकेट गर्छ क्या, साँच्चीकै वेबसाइट हो कि होइन भन्ने कुरा है। सो यस्तो हो तपाईँको यो चाहिँ इस्यु यतिमा चाहिँ उसले लिएको अनि यहाँसम्म चाहिँ चल्छ, फर्दर रिन्यू गर्नुपर्छ यतिमा चाहिँ। सो यो एक्सपायर भएपछि के हुन्छ, तपाईँको सर्टिफिकेट जब एक्सपायर हुन्छ त्यसपछि तपाईँको के आउँछ, this site is not त्यो पोटेन्सियली डेन्जर के के आउँछ नि यहाँनिर, this site is potentially danger भनेर आउँछ नि, हिट ओके टु कन्टिन्यू भनेर आउँछ नि, कन्टिन्यू एनिवे। त्यस्तो तपाईँहरूले ख्याल गर्नु भएको छ कि छैन?
छ सर, त्यस्तो आउँछ कहिले
होइन, त्यस्तो वेबसाइटहरू चाहिँ के भन्न खोजेको भन्दाखेरि त्यो वेबसाइटहरू चाहिँ साँच्चीमा रियल नहुन पनि सक्छ, फेक वेबसाइट पनि हुन सक्छ भन्ने कुरा आउँछ, बुझ्नुभयो? त्यस्तोमा चाहिँ तपाईँले युजर नेम एन्ड पासवर्ड हालिदिनु भयो भने तपाईँको प्लेन टेक्स्टमा जान्छ क्या। तर यस्तो यस्तो तपाईँको एसएचए तपाईँको 256 युज भएको थियो नि, भर्खर हेरेको हामीले, युज भएको थियो कि थिएन? तपाईँले हेर्नु भएन भने म फेरि देखाइदिन्छु। यहाँनिर हेर्नु त
हो।
है। सो यसले चाहिँ इन्क्रिप्सन युज गर्ने भयो क्या। तपाईँले यहाँनिर केही पनि गर्नुहुन्छ, रजिस्टर नगर्छु या त केही पनि गर्छु, मैले केही पनि हालेँ मेरो इन्फर्मेसन भनेपछि त्यो चाहिँ इन्क्रिप्ट भएर जान्छ। हामीले जुन हिजै पढ्यौँ, सबसे सुरुमा इन्क्रिप्ट नै हुनुपर्छ डाटा कन्फिडेन्सियालिटीलाई, होइन त मिलन सर?
हजुर हजुर।
है। सो हामीले हिजो अलरेडी पढिसकेका छौँ ल। यो तपाईँको सुरुकै तपाईँको यो चाहिँ म्याच हुनाले कन्फिडेन्सियालिटी हुनको लागि तपाईँको त्यो इन्फर्मेसन इन्क्रिप्ट हुनैपर्छ। अनि त्यो भएन भने तपाईँको इन्फर्मेसन प्लेन टेक्स्टमा गइरहेछ, that means you are vulnerable या त तपाईँको विकनेस छ भन्ने कुरा आउँछ। सो त्यो कुरा भएपछि अब हाम्रो के आउँछ भन्दाखेरि बायोमेट्रिक्सहरू पनि अल्टरनेटिभ पासवर्डमै पर्छ है। जस्तै तपाईँको अहिले हाम्रो चलिरहेको फिङ्गर प्रिन्ट त मोटामोटी धेरैले कमन नै भइसक्यो अहिले, होइन त?
हजुर।
है। सो एउटा फिङ्गर प्रिन्ट छ है, जस्तै तपाईँको using a finger print reader to authenticate user, होइन त? त्यही गर्छ क्या। फिङ्गर प्रिन्ट रिडरले चाहिँ तपाईँको के गर्छ, फिङ्गर प्रिन्ट लिन्छ अनि तपाईँले चाहिँ अथेन्टिकेट गर्छ, साँच्चीकै तपाईँ नै हो कि होइन युजर, रियल युजर। If तपाईँले होइन भने तपाईँले यसलाई पनि बाइपास चाहिँ जे जे होस् जुन पनि हुन्छ ल, फिङ्गर प्रिन्टहरू पनि हाम्रो बाइपास चाहिँ गर्न मिल्छ है, तर it takes time है। सो फिङ्गर प्रिन्टमा चाहिँ त्यही नै भयो, तपाईँको चाहिँ एक्चुअल अथराइज छ कि छैन त्यही नै हेर्छ यसले पनि है। नन एथराइज तपाईँको पर्सन, मैले तपाईँको फोन फिङ्गर प्रिन्ट तपाईँको बाइपास गरेर चलाएँ भने मैले के भयो, अनअथराइज युजर भयो ल त्यति बेला है। त्यो चाहिँ गर्न नहुने हो। त्यस्तो भयो भने चाहिँ सेक्युरिटी तपाईँको लुप होल, तपाईँको सेक्युरिटी चाहिँ अलिकति सिक्योर छैन भन्ने कुरा चाहिँ आउँछ त्यहाँबाट है। सो तपाईँको के आउँछ अर्को कुरा चाहिँ फेसियल रिकग्निसनहरूको कुरा आउँछ। सो यो चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको क्यामेरा युज गरेर अनि सफ्टवेयरहरू युज गरेर के गर्छ भन्दाखेरि तपाईँ नै अथेन्टिक युजर हो यसले पनि आइडेन्टिफाई गर्छ ल, क्यामेरा र सफ्टवेयरहरूले तपाईँको के को बेसमा, तपाईँको फेसियल फिचर्सहरूको बेसमा। ठिक छ, बुझ्नुभयो?
हजुर हजुर।
क्यामेरा मात्र भएको भए के हुन्थ्यो सर? If क्यामेरामा सफ्टवेयर इन्टिग्रेट नभएको भए, क्यामेरा मात्र भएको भए के हुन्थ्यो होला हाम्रो फेसियल रिकग्निसन? किन चाहिँ सफ्टवेयर आयो?
फेसियल रिकग्निसन त हुँदैन थियो होला सर, क्यामेरा मात्र भएको भए त।
हाम्रो यहाँ चाहिँ फिङ्गर प्रिन्ट रिडर मात्र भए पनि चल्छ यो है। तपाईँको यहाँनिर फर्दर चाहिँदैन तपाईँको के सफ्टवेयरहरू, आर्टिफिसियल इन्टेलिजेन्स चाहिँदैन। यहाँ चाहिँ किन चाहिन्छ भन्दाखेरि हामी कहिले हाँसिरहेको हुन्छौँ, कहिले कस्तो मुख हुन्छ, कहिले कस्तो मुख हुन्छ, ठिक छ, अलवेज सेम हुँदैन। तर फिङ्गर प्रिन्टको केसमा अलवेज सेम भएन भने खुल्दै खुल्दैन। तपाईँहरूले याद गर्नु भएको छ कि छैन?
हजुर हजुर।
कहिले कहिले धुलो सुलो लगाएको बेला तपाईँहरूले फिङ्गर प्रिन्ट हाल्नुहोस् होइन, तपाईँको औँला सबै कुरा हो तर खुल्दैन क्या। तर फेस लकको केसमा त्यस्तो हुँदैन। तपाईँले कपाल कटाएर गर्नुहोस् होइन, तपाईँले चोट लाग्यो तै पनि तपाईँको अनलक चाहिँ हुन्छ ल यो केसमा चाहिँ। त्यस्तो ख्याल गर्नु भएको छ कि छैन तपाईँहरूले?
छ सर, हुन्छ यो चाहिँ।
त्यो चाहिँ त्यस्तो हो ल। सो त्यहाँ चाहिँ फर्दर इन्टेलिजेन्स हुन्छ भनौँ न सफ्टवेयर भन्दा पनि है। त्यसपछि चाहिँ हाम्रो आइरिस स्क्यानिङ आउँछ होइन, युजिङ आइरिस स्क्यानर। तपाईँको त्यही अब आइरिस स्क्यानबाट आँखाको त्यो स्क्यान गरेर चाहिँ अथेन्टिकेट गर्ने हो है। तपाईँको प्याटर्नहरू हुन्छ आँखाको, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न्सहरू, त्यही अनुसार तपाईँको अथेन्टिकेट गर्ने हो ल। तपाईँ नै युजर, रियल युजर हो कि होइन। बुझ्नुभयो सर? यति बुझ्नुभयो?
हजुर हजुर।
हजुर, हाम्रो मोटामोटी तपाईँको सिक्युरिटीको लागि यति नै थियो है। यसरी यसरी गर्न सकिन्छ। अब के आउँछ भन्दाखेरि तपाईँको इम्प्लिमेन्ट कसरी गर्ने त हाम्रो सिक्युरिटी पोलिसिजहरू है। हिजो पनि हामीले सर्टेन थोरै थोरै चाहिँ पढाएको थियौँ, अवेरनेस दिने, ट्रेनिङ दिने, थोरै थोरै पढाएको थियौँ नि हामीले हिजो,
हजुर हजुर।
होइन त? सो आज फेरि त्यही पढ्छौँ। यति कुरा त हामीले सिक्युरिटी पोलिसिजहरू बनायौँ, यसरी सिक्योर गर्ने, यो गर्ने, हाम्रोमा बायोमेट्रिक युज गर्ने, आइरिस युज गर्ने, यो गर्ने होइन, फल्ना गर्ने, ढिम्का गर्ने, सबै गर्ने युज बनायौँ। तपाईँले रिपोर्ट बनाउनु भयो हाम्रो अफिसमा यो यो युज गर्ने, तर त्यसलाई एक्चुअली इम्प्लिमेन्ट गर्ने कसरी त, कसरी त्यो रनमा ल्याउने त होइन? सो त्यसको लागि तपाईँले के गर्नु पर्यो, फेरि हामीले हिजो पढेकै हो, एजुकेट गर्नु पर्यो तपाईँको युजरहरूलाई। यो तपाईँले चलाउनुहुन्छ भने यसरी चलाउनु होइन, स्मार्ट कार्ड छ भने यसरी ट्याप गर्नुपर्छ, हामीले यो गर्नुपर्छ, बायोमेट्रिकको लागि औँला हाल्नुपर्छ, हामीले ट्रेन त गर्नु पर्यो नि त होइन त? तपाईँले कुनै नयाँ मेसिन ल्याइदिनु भयो सिक्युरिटीको भनेर, अनि भोलिदेखि मान्छेहरूले छिर्नै पाएको छैन, उसलाई थाहा नै छैन कसरी खोल्ने भनेपछि त्यो एप्लिकेबल भयो त? सबै इम्प्लोइहरू तपाईँको गेट बाहिर छ, अब भयो त त्यो एप्लिकेबल?
भएन।
भएन नि। सो त्यसकै लागि के गर्नु पर्यो, हामीले मेसिन ल्याएपछि अब त्यसको बारे भन्नु पर्यो क्या, एटलिस्ट हामीले डिस्कसन गर्नु पर्यो। तपाईँको सबैलाई थाहा छ भने, अब कसै कसैलाई थाहा छैन भने सबै टेककै मान्छे हुन्छ भन्ने पनि हुँदैन। कति जस्तो म्यानेजमेन्टको पनि हुन्छ, कमर्सको पनि हुन्छ, कति कहाँ कहाँको नपढेको मान्छेहरू पनि हुन्छ, गार्डहरू पनि हुन्छ। हिजो पनि हामीले कुरा गरेका थियौँ होइन त?
हजुर।
सो त्यही भएर हामीले सबैलाई ट्रेनिङ चाहिँ दिनै पर्छ ल। So provide training on the importance of strong passwords and how to create them है। सो कसरी क्रिएट गर्ने स्ट्रङ पासवर्डहरू, हामीले माथि दिएका सबै कुराहरू थियो होइन त, डिफ्रेन्ट डिफ्रेन्ट। हाम्रो चाहिँ किन चाहिँ गर्ने त्यो पनि बुझाउनु पर्यो। हाम्रो यस्तो यस्तो कम्पनी हो, हाम्रो हिजो हामीले गरेका थियौँ नि सर, क्रिटिकल इन्फर्मेसन गयो भने हामीलाई यति हानि नोक्सानी हुन्छ होइन। अनि हस्पिटलको केसमा त तपाईँले ठ्याक्कै एन्सर भन्नुभएको थियो, पुरै डेन्जर हुन्छ झन् हस्पिटलहरूको केसमा इन्फर्मेसन तपाईँको चेन्ज भयो भने होइन, पुरै डेन्जर हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर त्यही अनुसार हामीले डिस्कसन गरेर यसलाई चाहिँ सिक्योर गर्नुपर्छ, स्ट्रङ बनाउनुपर्छ। त्यो कसरी गर्ने त त्यसको बारेमा हामीले डिस्कसन गर्नु पर्यो या त एजुकेसन दिनु पर्यो है। त्यसपछि हामीले के गर्नुपर्छ, इन्फोर्स पोलिसिज जति पनि हाम्रो पोलिसिजहरू हामीले बनाएको थियौँ, जस्तै तपाईँको के थियो, पासपोर्ट कम्प्लेक्सिटीदेखि लिएर एक्सपाइरेसनदेखि लिएर पासपोर्ट हिस्ट्री पोलिसिजहरू सबै तपाईँको के गर्नु पर्यो, अब लागू गर्नु पर्यो ल। बुझ्नुभयो? युज गर्नु पर्यो ल।
हजुर हजुर।
अनि त्यसपछि अर्को कुरा के आउँछ, युज गरेर अब युज मात्र गर्ने होइन कि कतै केही भइरहेछ कि लुप होल्सहरू छ कि केही, त्यसलाई मोनिटर र अडिट पनि गर्नु पर्यो। बुझ्नुभयो? कोही नन युजर होइन, एसेस नहुने अनअथराइज पर्सनले पनि कसैको चलाइरहेछ त, स्मार्ट कार्डले भित्र गइरहेछ त, त्यो मोनिटर गर्नु पर्यो कि परेन त? जोसँग एसेस नहुनुपर्ने छ उसले पनि एसेस लिएर गयो भने त्यो त लुप होल्स भयो नि त एउटा।
हजुर हजुर।
है। सो त्यसलाई कसरी हामीले इम्प्रुभ गर्ने, जस्तै मोनिटर गर्नु पर्यो कोही त्यस्तो व्यक्ति छ कि छैन, अनि फर्दर तपाईँको अडिट पनि गर्नु पर्यो। इफ त्यस्तो छ भने हामीले इम्प्रुभ गर्नको लागि के के गर्ने त्यस्तो कुराहरू पनि गर्नु पर्यो। अनि अलवेज स्टे अपडेटेड भनेको कुनै पनि हाम्रो अपडेटहरू आइरहेछ सेक्युरिटीमा, जेमा पनि नयाँ नयाँ टेक्नोलोजीहरू के के आइरहेछ, फर्दर त्यो सेक्युरिटीहरू युज गर्ने। हिजो पनि हामीले पढिसक्यौँ किन अपडेट हुनुपर्छ भन्ने कुरा पढ्यौँ नि, होइन त?
हजुर हजुर।
यो ओके। सो यति पढिसकेपछि अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अब चाहिँ हाम्रो टाइप्स अफ भिपिएन छ। भिपिएन तपाईँले चलाउनु भएको छ? भर्चुअल प्राइभेट नेटवर्क हो फुल फर्म चाहिँ। भिपिएन युज गर्नु भएको छ कि छैन अहिलेसम्म? चलाउनु भएको होला।
त्यस्तो साह्रो त छैन सर।
त्यस्तो साह्रो होइन, जे होस् चलाउनु भएको छ कि छैन अहिलेसम्म त चलाउनु भयो होला केही न केही गर्नुको लागि।
चलाउनु त चलाएको हो अब त, तर कसरी काम गर्छ त्यसले भन्ने कुरा चाहिँ थाहा छैन भनौँ न।
ओके, जो भिपिएन चलाउनु भएको छ त्यति त थाहा छ नि, कसरी चल्छ कसरी कनेक्ट हुन्छ त्यति मात्र सोधेको ल।
चला।
सिम्पल हाम्रो सफ्टवेयर चाहिन्छ होइन, त्यसमा क्लिक गर्ने अनि त्यसपछि तपाईँको सर्टेन एउटा आइपी एड्रेस दिन्छ होइन त त्यो।
हजुर हजुर, चलाएको छ। हजुर।
हजुर। सो अब हामी पढौँ, त्यो चलाउनु भएको छ केही भएन त्यसको लागि अब हामी बुझ्छौँ के हो। सो तपाईँको आइपीसेकमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि आइपी सेक्युरिटी हो ल। जति पनि इन्टरनेट प्रोटोकल जति पनि हाम्रो चल्ने जति पनि छ नि, टिसिपी आइपीबाट चल्ने,
हजुर। हजुर।
टिसिपी आइपीबाट चल्ने डिभाइसेसहरूलाई सेक्योर गर्न छ भने हामीले के युज गर्छौँ? आइपीसेक प्रोटोकल युज गर्छौँ। ठिक छ
हजुर।
है। आइपीसेक प्रोटोकल यसको चाहिँ दुईटा टाइप्स हुन्छ तपाईँको, रिमोट एसेस आइपीसेक अनि site to site IPsec VPN. बुझ्नुभयो? यसकै दुईटा टाइप हो ल। आइपीसेकलाई नै भिपिएन भन्दा पनि हुन्छ तपाईँले है। सो ओके, अब चाहिँ हामी फर्दर हेरौँ। आइपीसेक भनेको के हो भन्दाखेरि इन्टरनेट प्रोटोकल सेक्युरिटी हो।
हजुर।
हजुर आरपी सर।
सुत्ने ल, त्यसो भए म लागे।
ओके, सो आइपीसेक भनेको तपाईँको के हो भन्दाखेरि इन्टरनेट प्रोटोकलको सेक्युरिटी हो, होइन त मिलन सर?
हजुर हजुर।
हजुर। अनि यसले के गर्छ भन्दाखेरि it is a suite to के छ, protocol design to ensure that security of data transmitted over an IP network. कुनै पनि तपाईँको आइपी नेटवर्कमा डाटा ट्रान्सफर भइरहेछ भने त्यो चाहिँ सेक्युरिटी छ कि छैन, सेक्योर छ कि छैन त्यो डाटा, त्यसैलाई इन्स्योर गर्छ कसले? आइपीसेकले। बुझ्नुभयो त यति अहिलेसम्म?
हजुर।
भनेपछि तपाईँले भिपिएन युज गर्नु भएको छ भने के छ तपाईँको डाटा सेक्योर छ। बुझ्नुभयो
हजुर।
है? तर फेरि अब भिपिएनको प्रोभाइडर चाहिँ को हो त्यसमा पनि भर पर्छ ल। त्यो अहिले म भन्छु। सो यहाँ चाहिँ के भयो तपाईँको, it provides तपाईँको हिजो हामीले कुरा गरिसकेका थियौँ। अब आइपीसेक तपाईँले युज गर्नुभयो या त भिपिएन युज गर्नुभएको छ भने यसले के के प्रोभाइड गर्छ डाटाको लागि? कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड अथेन्टिसिटी। ल यो चाहिँ तपाईँले के बुझ्नुभयो हिजो मलाई भनिदिनु पर्यो। अब यति चाहिँ के के हिजो त मैले भनेको थिएँ सिआइए ट्रेड भनेर लास्टमा हामीले पढाएको थियौँ नि। हाम्रो को को हुनुहुन्छ? चेतन सरहरू पनि हुनुहुन्छ?
ओके, चेतन सर पनि हुन्छ, आरपी सर पनि हुनुहुन्छ। ल चेतन सर, आरपी सर, कसैले पनि सिआइए को बारे भनिदिनुहुन्छ? चेतन सरले 2-3 ताल पढिसक्नुभयो, हाम्रो मिलन सरले हिजो पढ्नुभयो है। आरपी सरले चाहिँ अब पढ्नु भएको छैन अहिलेसम्म, अब उहाँलाई थाहा छ कि भन्ने कुरा हो। सो अब भन्नु पर्यो यो, किनकि दुवैजनाले पढ्नु भएको छ। चेतन सरले सिएचको क्लासमा नि पढ्नु भएको छ, हो कि होइन? चेतन सर पढ्नु भएको छ कि छैन? तपाईँ नै भन्नुभयो। हेलो, खोइ त कोही पनि बोल्नुहुन्न।
सर मेरो त पढ्दै गयो बिर्सिँदै गयो गर्ने बानी छ नि त।
अनि त्यसरी कसरी हुन्छ त चेतन सर? त्यसरी त
गाह्रो छ सर,
गाह्रो हुन्छ नि त अलि।
एकदम गाह्रो हो सर। पढाउँदाखेरि बुझिरहेको हुन्छ, फेरि भरे चाहिँ के पढ्यो थाहै हुँदैन।
केही भनिदिनु पर्यो नि त, के लाग्छ तपाईँले? तपाईँ आफ्नै आइडियाले भन्नु नि त लु, तपाईँले चाहिँ के लाग्छ लु? त्यसरी मिल्नै पर्छ भन्ने हुँदैन, केही न केही लाग्छ होला नि त। कन्फिडेन्सियालिटी मतलब के चाहिँ होला, इन्टिग्रिटी मतलब के चाहिँ होला, अथेन्टिकेसन भनेको के चाहिँ होला? आफ्नै अनुसारले भनिदिनु ल सबैजना, जसलाई जे लाग्छ त्यही भनिदिनु। भन्न चाहिँ पर्यो, त्यति हो मेरो चाहिँ भनाइ।
त्यो कन्फिडियालिटी भनेको कोही कोही लेटरतिर लेखेको देखिरहेको हुन्छु, मतलब अथेन्टिक पर्सनले मात्रै खोल्ने हो कि के हो?
ओके हजुर, अरू इन्टिग्रिटी
त्यो पनि धेरै सुनिरहेको हुन्छ सर कोही कोही ठाउँमा।
अनि तपाईँले दुइटा मिक्स गरिदिनु भयो नि त यहाँ, हेर्नु त,
ए अथेन्टिकेसन र कन्फिडेन्स।
मिक्स गरिदिनु भएन त? तपाईँको एन्सर ठ्याक्कै यहाँनिर चाहिँ मिल्यो। ए तपाईँकै एन्सर ठिक छ ल, मैले मिस्टेक गरेको छु। एभाइलेबिलिटी मैले मिस्टेक गरेको छु है, सरी फर मिस्टेक। एभाइलेबिलिटी होला खासमा।
ओके।
अथेन्टिसिटी चाहिँ तपाईँको कहाँनिर आउँछ भन्दाखेरि यसमै आउँछ, अथेन्टिसिटी।
त्यही होला।
ठ्याक्क हाम्रो चेतन सरले भन्नुभएकै ठिक हो, तर त्यसमा चाहिँ सर्टेन अझै कुरा थोरै चाहिँ एड गर्नुपर्छ ल चेतन सर, अनि हुन्छ।
हजुर सर।
लु अरू चाहिँ के लाग्छ त? यो त इजी छ, यसमै मिनिङ छ, यो तपाईँहरूले भन्न नसकुला लु, तर यो चाहिँ भन्न सक्नुपर्ने हो जसले पनि, नाममै छ क्या। यसमा नि अलिकति चाहिँ इङ्ग्लिस अलिकति बुझ्नुहुन्छ भने भन्न सक्नुहुन्छ।
एभाइलेबिलिटी।
यो पनि इन्टिग्रिटी चाहिँ अलिकति घुमाएर बुझ्नुपर्ने हुन्छ। लु लु भनौँ भनौँ, खै त तपाईँहरूले केही भन्नु भएन। आरपी सर र हाम्रो मिलन सरले केही भन्नु भएन। के को चाहिँ जानुभयो? हाम्रो आरपी सर जानुभएछ। ल भनौँ त मिलन सर, केही भनौँ न, तपाईँले पनि हिजो पढ्नुभयो, केही त भन्नु पर्यो नि। पढ्यो
तर मैले चाहिँ ठ्याक्कै सिआइए भनेर चाहिँ पढ्न चाहिँ पढियो, ठ्याक्कै याद भएन मलाई साँच्चै भन्दाखेरि चाहिँ।
झन् हिजो नै ताजा ताजा पढ्नुभएको तपाईँले झन्।
मैले ताजा ताजा त पढेको, फेरि मैले रिभिजन गर्न पनि भ्याइनँ कि, त्यही भएर।
ए ओके, सो केही छैन, मै भनिदिउँ त।
एकचोटि भनिदिनु न तपाईँले नै बरु।
ओके, त्यसपछि भन्नु ल तपाईँहरू, फेरि मलाई भन्नु ल, म भनेपछि अनि तपाईँहरू भन्नु,
फेरि एकचोटि। हुन्छ हुन्छ, एकचोटि अलग्गै भन्दिनँ, अनि त्यहाँबाट भन्छौँ।
नत्र फेरि यो चाहिँ मेन हो क्या। तपाईँलाई हिजो पनि भनेको थिएँ नि मैले, यो तिनवटै भनेको के हो तपाईँको सेक्युरिटीको के हो सरहरू? यो ह्यान्डराइटिङ
यो
पिल्लर पिल्लर।
पिल्लर हो ल तपाईँको, यो तिनवटा पिल्लर हो ल सेक्युरिटीको तिनवटा पिल्लर। अब चेतन सरलाई चाहिँ मैले पाँचवटा पिल्लर पढाएको हो, खासमा यतिले मात्र पुग्दैन, अब उहाँले कतिको पढ्नु भएको छ भन्ने कुरा हो।
मैले त अघि भने नि सर तपाईँलाई।
त्यही त, सिएचमा मैले पाँचवटा पिल्लर पढाएको छु। सिएचमा चाहिँ हाम्रो अपडेटेड भएको क्या, यो तिनवटा पिल्लरले मात्र पुगेन, अनि तपाईँको पाँचवटा पिल्लर थप्या छ। तर तपाईँहरू यति मात्र पढ्नु भयो भने धेरै युजफुल हुन्छ ल। सो यसमा चाहिँ के आउँछ भन्दाखेरि यसलाई चाहिँ सिआइए ट्रेड पनि भन्छ, त्यो पनि याद गर्नु होला, TRAID।
यसलाई कतिले ट्रायङ्गल पनि बनाउँछ, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, एभाइलेबिलिटी। अनि तिनवटा हेरेर तपाईँको सिक्युरिटीमा कुन चाहिँ कहाँ बढी छ, सो त्यही अनुसार पोइन्टिङ पनि गर्ने गर्छ ल। यहाँ यो बढी छ कि यतापट्टि यो बढी छ कि, यिनीहरू कम कम भयो ल, दुइटै यो बढी भयो है, किनकि यतातिर बढी आयो नि होइन त, यो पोइन्ट यतातिर बढी आयो कि आएन है। सो यो पोइन्टहरू जतातिर सेन्टरमा भयो भने चाहिँ बेस्ट हुन्छ ल, तिनटै बराबर छ भन्ने कुरा आउँछ। यसरी नाप्नु भयो भने यसरी तिनटै बराबर छ भन्ने कुरा आउँछ ल। सो यो चाहिँ अर्कै कन्सेप्ट भयो। अब यसमा चाहिँ के आउँछ भन्दाखेरि कन्फिडेन्सियालिटी भनेको कन्फिडेन्सियल, कन्फिडेन्सियलको मतलब के हुन्छ, गोप्य। बुझ्नुभयो त? आयो त मिलन सर, चेतन सर, कि आएन अझै?
ओके सर, गोप्य भन्नुहोस्।
हजुर, गोप्य त भयो, त्यसको फुल एन्सर मलाई चाहियो नि त, कहाँ गोप्य मात्र, गोप्य त मैले भने है।
कन्फिडेन्टली भनेको गोप्य, कन्फिडेन्टली अलिक फरक छ सर चाहिँ।
त्यही त, गोप्य त गोप्य, तर के गर्ने हो त्यो एन्सर त मैले भनेकै छैन अझै।
बिर्सेछु मैले।
यो त मिनिङ मात्र मैले उल्खा गरिदिएँ हो तपाईँहरूले। सो ओके, केही छैन, म भनिदिन्छु अब। सो कन्फिडेन्सियालिटी भनेको के हो भन्दाखेरि कुनै पनि सामानलाई हामीले गोप्य राख्नु हो ल। सो हाम्रो डिजिटलतिर के हुन्छ भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजीतिर या त भनौँ न तपाईँको कुनै पनि टेक्नोलोजी फिल्डतिर हामीले युज गर्ने डिभाइसेस के हुन्छ, जस्तै तपाईँको इन्फर्मेसन हो, हामीले युज गर्ने डाटा, इन्फर्मेसन या त डाटा हो सरहरू। हामीले टेक्नोलोजीमा त डाटा युज गर्छौँ नि जहिले पनि, होइन त? हो कि होइन? हेलो, हामीले त डाटा नै युज गर्छौँ नि, होइन र?
हजुर सर।
हजुर, खोइ त भन्नु न यति त। सो डाटा चाहिँ तपाईँको के गरिदिने भन्दाखेरि तपाईँको गोप्य राख्नको लागि के गर्नुपर्छ, हामीले के गर्नुपर्छ सर?
इन्क्रिप्सन।
या तपाईँको प्लेन टेक्स्टमा छ भने हाम्रो यो चाहिँ के छ, जसले पनि हेर्न सक्छ। आज भर्खर हामीले माथि कुरा गऱ्यौँ, हामीले इन्टिग्रेट गर्नु पर्यो। पासपोर्टलाई चाहिँ तपाईँले प्लेन टेक्स्टमा कहिले पनि सेभ गर्नु भएन, होइन? हामीले पासवर्ड स्टोरेज, पासवर्ड म्यानेजमेन्टको पासवर्ड स्टोरेजभित्र पढ्यौँ। जहिले पनि पासवर्डहरू राख्दा हामीले जहिले पनि इन्क्रिप्ट गरेर राख्नुपर्छ, ह्यासिङ फर्मेटमा राख्नुपर्छ भन्ने कुरा अघि भर्खर पढ्यौँ ल। सो के छ भन्दाखेरि तपाईँले इन्फर्मेसन टेक्नोलोजीमा लाइक केही कुरा पनि सेक्योर गर्नु छ भने तपाईँको डाटालाई जहिले पनि के गर्ने, हामीले इन्क्रिप्ट गर्ने डाटाहरूलाई, ठिक छ? That means के भयो, कहिले पनि हामीले प्लेन टेक्स्टमा राख्नु भएन क्या। जब तपाईँले कुनै पनि डाटालाई तपाईँले इन्क्रिप्ट गर्नुहुन्छ, अघि न तपाईँको वेबसाइटकै कुरामा 256 SHA 256बाट इन्क्रिप्ट हुन्थ्यो तपाईँको के चाहिँ वेबसाइटको डाटाहरू ल। सिस्कोमा तपाईँले केही पनि डाटा इन्सर्ट गर्नुभएको छ भने त्यो चाहिँ 256 इन्क्रिप्सनबाट, SHA 256 इन्क्रिप्सनबाट तपाईँको डाटाहरू सबै इन्क्रिप्ट भएर जान्थ्यो है, सर्भरसम्म, जहाँनिरसम्म डेस्टिनेसनसम्म भनौँ। सो त्यही भएर तपाईँको कन्फिडेन्सियालिटी यदि मेन्टेन गर्नु छ, तपाईँले सिक्योर हुन छ है, सो कन्फिडेन्सियालिटी मेन्टेन गर्नै पर्ने हुन्छ। That means के भयो, हाम्रो कहिले पनि डाटा चाहिँ तपाईँको कहिले पनि हामीले प्लेन टेक्स्टमा राख्नु भएन। एक नम्बरको पोइन्ट बुझ्नु भयो कि भएन तपाईँहरूले?
बुझ्यो सर।
बुझ्यो नि मजाले?
हजुर हजुर।
अब चाहिँ भन्न सकिन्छ नि?
सकिन्छ सर। कुनै पनि डाटालाई अलिकति सेक्योर गरेर इन्क्रिप्सनमा राख्नुलाई नै कन्फिडेन्टली नै भन्ने होइन त्यसमा?
हजुर हजुर, तपाईँले कहिले पनि प्लेन टेक्स्टमा राख्नै भएन। प्लेन टेक्स्टमा राख्नु भयो भने तपाईँको सेक्युरिटी के हुन्छ, कमजोर हुन्छ, है।
कमजोर भयो।
सो यो हामीले एक नम्बरको पिलर बुझ्यौँ। अब जाउँ हामी इन्टिग्रिटीमा। इन्टिग्रिटी भनेको के हो भन्दाखेरि तपाईँको लाइक ट्रस्ट चाहिँ गेन गर्नु टाइपको हुन्छ क्या, विश्वासिलो, भरपर्दो, बुझ्नुभयो?
हजुर हजुर।
यसको मिनिङ चाहिँ गोप्य हुन्छ है। नेपालीमा हामीले उल्खा गर्दा चाहिँ यसको मिनिङ चाहिँ तपाईँको के हुन्छ, भरपर्दो हुन्छ, या त तपाईँको जे भन्नुहोस्, विश्वासिलो भन्नुहोस्, जे भन्नुहोस् है। यो भनेको चाहिँ एक्चुअली के हो, तपाईँको जे डाटा छ नि जस्तो, बुझ्नुभयो, मेरो डाटा हेलो छ, यो चाहिँ के बन्नु भएन, HELLO, यो बन्नु भएन।
हजुर।
भयो त सर?
भएन।
यो दुइटाले इफेक्ट गर्छ कि गर्दैन?
जम्मा तपाईँको स्मल लेटर क्यापिटल भए पनि इफेक्ट गर्छ कि गर्दैन?
गर्छ सर।
धेरै इफेक्ट गर्छ। पासवर्ड तपाईँको हो भने त तपाईँको पासवर्ड खुल्दै खुल्दैन, सेभ गर्नु भएको छ भने यसरी खुल्छ त?
खुल्दैन।
खुल्दैन है। सो this means के भयो भन्दाखेरि हाम्रो डाटा चाहिँ कहिले पनि टेम्पर हुनु हुँदैन। टेम्पर भनेको तपाईँको चेन्ज, बुझ्नुभयो? सेक्युरिटी टर्म्सहरू हो ल टेम्पर भनेको चाहिँ। सो तपाईँको विश्वासिलो हुनको लागि के हुनुपर्छ, तपाईँको डाटा जस्तो दिनुभयो उसले त्यसरी नै सेभ गर्नुपर्छ कि पर्दैन? जसले पनि जहाँ स्टोर गरिराख्नु भएको छ, तपाईँको सर्भरमा स्टोर गरिराख्नु भएको छ या त हार्ड डिस्कमा स्टोर गरिराख्नु भएको छ भनेपछि जस्तो तपाईँले हार्ड डिस्कलाई डाटा दिनुभयो उसले त्यही अनुसारको इन्टिग्रिटी मेन्टेन गर्नु पर्यो कि परेन?
पर्यो सर।
होइन, विश्वासिलो हुनु पर्यो कि परेन? उसले के अरू फर्मेटमा चेन्ज गरिदिनु भयो भने तपाईँले विश्वास गर्नुहुन्छ त त्यो डिभाइसलाई?
पर्यो। गरिएन।
गरिँदैन है। सो त्यसैलाई के भन्छौँ भन्दाखेरि हामीले जहिले पनि इन्टिग्रिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ ल। सेक्युरिटीको सेकेन्ड ल या त सेकेन्ड पिल्लर भनौँ। फर्स्टमा चाहिँ तपाईँको इन्क्रिप्ट हुनु पर्यो। सेकेन्डमा चाहिँ के छ भन्दाखेरि तपाईँको डाटा जसरी राख्नु भएको छ त्यही सेम हुनै पर्यो। यदि त्यो सेम छैन भने तपाईँको के हुन्छ, सेक्युरिटी विक भएर जान्छ। बुझ्नुभयो? सेक्युरिटी विक भन्दा पनि हाम्रो डाटा नै चेन्ज भयो यसरी नर्मल पाराले बुझ्दाखेरि, होइन त? अब तपाईँले ए राख्नु भएको छ बी भयो भने त्यो कामै लागेन नि,
हजुर।
होइन त? यतिको नर्मल पाराले बुझ्ने हो भने। तर तपाईँ सेक्युरिटी पर्सनको भ्यू पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने त्यो चाहिँ सेक्युरिटीबाट तपाईँको के भयो, विकनेस हो ल सेक्युरिटीको, यदि डाटा चेन्ज भइरहेछ, टेम्पर भइरहेछ भने। बुझ्नुभयो? हाम्रो विश्वासघात भयो, बुझ्नुभयो नेपालीमा भने है।
हजुर।
सो यो चाहिँ आईबाट इन्टिग्रिटीले त्यो भन्छ। अनि एभाइलेबिलिटी भनेको अब भन्न सक्नुहुन्छ त? यसमा चाहिँ मिनिङ यसमै छ, सो त्यही भएर यो त भन्न सक्नुपर्ने हो।
एभाइलिटी भनेको जस्तो डाटा पठाएको छ हामीले सेम टु सेम डाटा हुनु पर्यो भन्ने जस्तो लाग्यो क्या मलाई। यो चाहिँ एभाइलिटी
त्यो त इन्टिग्रिटीमा भर्खर भयो त सर, जस्तो छ त्यो।
जस्तो डाटा छ त्यस्तै जानु चाहिँ इन्टिग्रिटी भयो भने चाहिँ एभाइलिटी भनेको एभाइलेबल हुनु पर्यो जुन टाइममा हामीले गर्छौँ त्यो टाइममा चाहिँ जस्तो लाग्यो जस्तो एभाइलिटी भनेको।
हजुर हजुर हजुर, एक्ज्याक्ट। अहिले चाहिँ तपाईँले राइट भन्नुभयो। जति बेला जति बजे जे पनि होस्, बुझ्नुभयो नि?
हजुर।
जति बेला मलाई त्यो डाटा चाहियो भनेपछि चाहियो क्या, उसले दिनु पर्यो, या त ऊ बिग्रिनै पर्यो। जस्तै हार्ड डिस्कको केसमा के हुनु पर्यो, ऊ बिग्रिनै पर्यो। नभए 12 बजे राति पनि मैले केबल जोडेँ भने मेरो डाटा देखाउँछ कि देखाउँदैन?
देखाउँछ सर।
अब ऊ हार्ड डिस्कै बिग्रियो भने त त्यो त अब नेक्स्ट लाइक त्यो एन्सर अर्कैतिर गयो होइन, उसको क्यापेसिटी नै छैन नि त तपाईँले दिने,
हजुर हजुर। हजुर।
बुझ्नुभयो? यो चाहिँ एन्सर अर्कैतिर गयो। तर त्यो रनिङ स्टेटमा छ भने त्यसले डाटा तपाईँले दिनै पर्छ, जति बजे जे होस्, बुझ्नुभयो नि? पानी परोस् कि आज हावा उडिआओस्, बुझ्नुभयो नि?
हजुर हजुर।
होइन, यो चाहिँ एभाइलेबिलिटीमा पर्छ। सो यो तिनवटै के हो, तपाईँको सेक्युरिटीको पिलरहरू हो। बुझ्नुभयो हाम्रो चेतन सरले कि जानुभयो?
छु सर, छु, बुझ्दैछु।
बुझ्नुभयो सर, चेतन सर? तिनवटा
बुझ्दैछु सर, बुझ्दैछु।
बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ सर, बुझेँ।
ल भन्नु त्यसो भए तपाईँले तपाईँ बिर्सिहाल्नुहुन्छ, त्यही भएर मैले सोधेको। ल के चाहिँ बुझ्नुभयो त्यही भन्नु न, केही छैन।
के भन्नु सर?
उहाँले पनि त मिस्टेक गर्नुभएको थियो भर्खरै, भन्दा केही हुँदैन। ल यो चाहिँ बुझ्नै पर्ने हुन्छ ल, तपाईँ झन् सिएचतिर नि हुनुहुन्छ, यो बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ ल। अब मिलन सरहरूको त दुई तिनवटा सेसन मात्र छ होला सिएचमा।
कन्फिडेलिटी भनेको एउटा अब गोप्य भनौँ होइन, हाम्रो डाटा अब गोप्य तरिकाले राख्ने के भन्ने हो त्यसलाई। अनि इन्टिग्रिटी भनेको अब विश्वास, इन्क्रिप्ट गरेर राख्ने।
त्यसलाई इन्क्रिप्ट गरेर राख्ने ल, टेक्निकल शब्दहरू चाहिँ भन्नु ल।
इन्टिग्रिटी भनेको विश्वासिलो होइन, भरपर्दो।
भनौँ न अब टेक्निकल वर्ड चाहिँ भन्नु त के हो, मेन कुरै छुट्याउनुहुन्छ।
भनेको हाम्रो डाटा चाहिँ जस्तो छ त्यस्तै राख्ने होला नि होइन।
अरू एभाइलेबिलिटी
अनि एभाइलेबिलिटी भनेको चाहिँ भनेको टाइममा उपलब्ध गराउने, जति बेर मन लाग्छ हामीलाई टक्क हाल्दाखेरि ठ्याक्क निस्किने खालको।
हो। ल अब चाहिँ बुझ्नु हो तपाईँहरूले दुवैजनाले है। सो यो चाहिँ कसले, यो चाहिँ यति तिनवटा काम चाहिँ कसले गराउने गर्छ सर? हाम्रो कसले? यो भन्नुहोस् या त आइपिसेक भन्नुहोस्।
भिपिएनएस र आइपिसी।
है। भिपिएनले चाहिँ यही काम गर्छ ल, बुझ्नुभयो मिलन सर? अघि न तपाईँले चलाएको छु भिपिएन तर मलाई थाहा भएन सर के हो भन्नुभएको थियो नि,
हजुर हजुर।
अब चाहिँ अलिअलि थाहा भयो भिपिएनले के चाहिँ गर्ने।
हजुर।
अनि सर भिपिएन त फेरि हाम्रोतिर त अलाउड छैन त सर, किन यस्तो?
अब त्यो चाहिँ गभर्मेन्टको पोलिसी हो होइन सर,
अँ त्यही त नि, हाम्रोमा त अब यहाँ युएमा त छैन होला।
त्यो चाहिँ गभर्मेन्टको पोलिसी हुन्छ है। जस्तै भिपिएनहरूले एक्चुअली भनेको तपाईँको इलिगल कामहरू गर्नलाई युज हुन्छ, ठिक छ,
ए त्यो भएर चाहिँ होला।
बुझ्नुभयो नि? मोटामोटी हामीले सही तरिकाले हेर्ने हो भने, तर मान्छेले अरू अरू फोकटिया कामहरूको लागि पनि युज गर्छ है,
हो सर। हो।
धेरै जस्तो, तर इलिगल कामहरूको लागि गर्छ। खासमा भिपिएन किन युज गर्छ भन्दाखेरि म चाहिँ यतातिर अलि ठुलो युजतिर जान्छु, तपाईँहरूले नराम्रो नसोचिदिनु होला, रियल कुरै हो है। सो हामीले क्लासमा चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन। खासमा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको लागि टेररिस्टहरूकोतिर छ नि
अँ
होइन, टेररिस्टहरूतिर तपाईँको गन सन होइन, बम सम तपाईँको कुनै पनि तपाईँले किन्नु छ भने तपाईँको डार्क वेब भन्ने कसैले सुन्नु भएको छ?
सुने सर।
डार्क वेब सुन्नु भएको छ है?
हजुर।
सो यो के हो भन्दाखेरि तपाईँको डार्क नेट वेब सुन्नु भएको छ चेतन सर?
सुनेको छैन सर, अहिले हो सुनेको।
अहिले हो। सो डार्क नेट वेबमा चाहिँ तपाईँले जे पनि पाउनुहुन्छ, तपाईँले सोचेको जति जे पनि।
ए
अब बुझ्नु ल, हामीले चलाउने वेब चाहिँ मोटामोटी तपाईँको 1% वेब हो, त्यसमै तपाईँले कति कुरा पाउनुहुन्छ, च्याट जिपिटीदेखि लिएर हरेक कुरा कति कुरा पाउनु भएको छ।
अँ हो सर।
अब यो भनेको 99% अफ इन्टरनेट हो।
अँ ओके सर, ओके।
अब के बुझ्नुभयो? त्यही भनेपछि त्यति भनेपछि अब बुझिहाल्नु, बुझ्नुभयो नि होइन? जम्मा 1%मा हामीले चाहिए जति मोटामोटी धेरै कुरा पाएको छैनौँ त,
पाएको छु सर।
त्यतिले हामीलाई पुगिरहेछ, त्यति नै युज गर्न सकेका छैनौँ, यसरी सोच्ने हो भने त है। तर यहाँ चाहिँ तपाईँको 99% हुन्छ र गभर्मेन्टको तपाईँको अनि त्यसपछि खुफिया एजेन्टहरूको सबैको डाटा यहाँ हुन्छ।
हो सर।
तपाईँले खोतालेर हेर्न सक्नुहुन्छ भने चाहिँ नासाको सिक्रेटहरू पनि यहाँ हुन्छ, सबै कुरा हुन्छ ल। यो चाहिँ सिम्पल सर्फेस लेभलबाट भन्दै मैले। सो डार्क वेबहरूमा चाहिँ तपाईँले गनहरू किन्न पाउनुहुन्छ, ड्रग्सहरू किन्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुहुन्छ, मान्छेलाई हिटम्यानहरू हायर गर्न पाउनुहुन्छ क्या। तपाईँले लाइक के आउँछ भन्दाखेरि सुटरहरू हायर गर्न पाउनुहुन्छ होइन, अनि उनीहरूलाई पैसा दिनुभयो भने उनीहरू आएर तपाईँले सुट गरेर मान्छेलाई गइदिन्छ, बुझ्नुभयो? सो जे पनि हुन्छ क्या यहाँ। सो त्यसको लागि चाहिँ एक्चुअली यो भिपिएनहरू चाहिँ युज गर्छ धेरै जस्तो ल, रियल फिल्डमा चाहिँ युज हुने म्याक्सिमम् है, या त तपाईँको एट्याकिङहरूतिर है, ह्याकिङहरूतिर मेनली चाहिँ यो दुइटामा युज हुन्छ। तर नेपालमा के को लागि युज हुन्छ? टिकटक चलाउनको लागि युज हुन्छ है, बुझ्नु भयो?
टिकटक अनि अरू अरू अरू
सो त्यही भएर यो चाहिँ मान्छे यो भिपिएन चाहिँ एक्चुअली अर्कै कुराहरूको लागि बनायो, तर नेपालमा चाहिँ अर्कै कुराहरूको लागि युज गर्छ ल। सो
नेपालमा टिकटक अनि अरू काण्डहरूको लागि युज हुन्छ।
त्यही अब क्लासमा नभनौँ होइन, बुझिहाल्नु अब त्यही हो है। सो ओके, तर यसको चाहिँ धेरै ठुलो युज छ ल। सो यो चाहिँ अब उतातिर मात्र छैन कि आज चाहिँ हामी राम्रो पक्षतिर हेर्छौँ ल, राम्रोतिर चाहिँ कसरी युज हुन्छ। आज हामी नेगेटिभतिरको हेर्दैनौँ, आज चाहिँ राम्रो हेर्छौँ। सो यसले चाहिँ के चाहिँ गर्छ त्यो बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै यो गर्यो, मैले इलिगल साइटबाटै हेरेँ भने लु मैले केही गन किनिरहेको छु, AK-47 लु मलाई यही थाहा छ है, सो यही लेखिदिएँ मैले, ठिक छ। यसको कति पर्ला, एराउन्ड कति डलर पर्ला मलाई थाहा छैन, तपाईँहरूले नै एउटा पोइन्ट भनिदिनु। $200मा
400-500 डलरमा आउला, त्यस्तै होला।
200मा आउला कि नआउला?
आउला सर, आउला।
होला है। सो ओके, मैले यो गरेँ, मेरो इन्फर्मेसन दिएँ, ठिक छ, मेरो कार्डको डिटेल पनि दिएँ बाई गर्न, बाई। सो यो सुरुमा कन्फिडेन्सियालिटी मतलब के भयो त मेरो इन्फर्मेसन यो अब कसैले टेम्पर गरेर हेऱ्यो होइन, त्यो कसैले त्यो के अरे तपाईँको मोनिटर गरिरहेछ, डाटा मोनिटर गरिरहेछ भनेपछि यो हेर्छ त मान्छेले, AK-47 किनिरहेको छु मैले $200मा, मेरो कार्डको इन्फर्मेसन यो हेर्छ त? भिपिएन युज गरेको छु भने के हुन्छ?
हेर्दै।
कन्फिडेन्सियालिटी के हुन्छ?
इन्क्रिप्सन हुन्छ, देखिँदैन भनौँ न।
इन्क्रिप्सन हुन्छ, यो हाम्रो चिन्दैन ल, जसले हेरे पनि यो मैले यो गर्न लाग्छु भन्ने कुरा चिन्दैन है। अर्को कोड फर्मेटमा जान्छ, SHA21@ hash होइन, के के भनेर जान्छ, यो मान्छेलाई थाहा नै हुँदैन यो के गरिरहेछ यसले, बुझ्नुभयो?
Okay sir.
Second फेजमा हाम्रो के हुन्छ सर? मेरो यो ह्यास चाहिँ चेन्ज हुनु भएन। इफ मेरो ह्यास चेन्ज भयो भने के हुन्छ? यो डाटा नै चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ।
है, यो AK-47को ठाउँमा अर्कै आइदिएला होइन, AK-47को ठाउँमा मेरो पेस्तोल आइदियो। लु, मैले पाएँ त त्यो जुन एक्ज्याक्ट पाउनु पर्ने हो त्यो मैले पाएँ त? डाटा चेन्ज भयो भने पाइँदैन नि।
पाइनँ।
That's why हाम्रो इन्टिग्रिटी मेन्टेन हुन्छ ल। अनि त्यसपछि एभाइलेबिलिटी भन्नुको मतलब के हो? मैले डाटा पठाइरहेको छु, बिचमै डाटा उड्यो भने त्यो गर्न पाएँ त? मेरो सामानै आएन नि, पैसा त काटिसक्यो मेरो। बिचमा मेरो एभाइलेबिलिटी छैन दुईजनाको बिचमा होइन, यहाँ क्लाइन्ट मेरो पिसीबाट मैले डाटा पठाइरहेको छु, बिचसम्म पुग्यो, बिचबाट चाहिँ मेरो अड्क्यो, उड्यो, कुनै कनेक्सन लस भएर मेरो डाटा उड्यो रे कहीँबाट, भनेपछि मैले त्यो सामान पाएँ त?
पाउनु भएन।
पाएन है। सो that's why हाम्रो के गर्नुपर्छ भन्दाखेरि कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, एभाइलेबिलिटी चाहिँ त्यसरी चाहिँ मेन्टेन हुन्छ। बुझ्नुभयो मिलन सर?
बुझ्यो सर, बुझ्यो।
है। सो यो चाहिँ त्यस्तो हुन्छ। अब चाहिँ हामी के हुन्छ भन्दाखेरि आइपिसेकको दुईवटा टाइप्सहरू हुन्छ। एउटा चाहिँ तपाईँको रिमोट एसेस भिपिएन, अर्को चाहिँ तपाईँको साइट टु साइट भिपिएन है। यो चाहिँ तपाईँहरूले डिटेलमा चाहिँ अर्को सरले गराउनुहुन्छ है, त्यो चाहिँ म्यानेजमेन्टसँग इन्फर्म गर्नु होला, त्यो भिपिएन कसले गराउने हो है। सो यो चाहिँ उतै बुझ्नु होला। सो अहिले चाहिँ पढौँ हामी भिपिएन चाहिँ के के हो। सो एउटा चाहिँ टाइप्स के हुन्छ, रिमोट एसेस भिपिएन, ठिक छ sir? So remote access VPN भनेको के हो भन्दाखेरि तपाईँले जुन चलाउनुहुन्छ नि, नर्मल युजरले जुन चलाउँछ नि भिपिएन, ठिक छ, तपाईँले चलाउने, मैले चलाउने होइन, जस्तै यहाँ पनि भिपिएनहरू हुन्छ है। यहीँ हेराइदियो भने यहाँ छ कि छैन, यहाँ छ यो भिपिएन
हजुर।
छ कि छैन? सो यो भिपिएन भनेको तपाईँको के हो? रिमोट एसेस भिपिएन हो, बुझ्नुभयो? तपाईँले पनि जुन एपवाला चलाउनु भएको थियो त्यो चाहिँ कुन हो?
रिमोट एक्सेस
भिपिएन है। सो अब चाहिँ के हुन्छ रिमोट एसेस भिपिएन भन्दाखेरि इन्डिभिजुअल युजर एसेस भनेपछि तपाईँले आफ्नो पर्सनल, मैले मेरो पर्सनलको लागि युज गरेँ भने त्यो चाहिँ के भयो? रिमोट एसेस भिपिएन भयो, बुझ्नुभयो?
हजुर हजुर।
हजुर। So design for users connecting from remote location, जहाँबाट पनि जसले पनि चलाउन पायो, ठिक छ?
हजुर।
हजुर, यो चाहिँ रिमोट एसेस भिपिएन भन्छ ल। यो चाहिँ टाइप्सहरू चाहिँ बुझ्नु होला। सो हाम्रोमा चाहिँ यति मात्र छ ल, इन्ट्रोडक्सन मात्र है। अर्को सरले तपाईँहरूलाई पढाउनुहुन्छ कसरी कन्फिगर गर्ने, आफैले कसरी भिपिएन बनाउने। सेक्योर कनेक्सन है। सो यसलाई किन युज गर्छौँ हामीले, अघि पनि भनिसक्यौँ, सिआइएलाई मेन्टेन गर्नको लागि होइन त, सेक्युरिटीको लागि। भनेपछि सेक्योर हुनै पर्यो हाम्रो कनेक्सन
हजुर।
है। सो युजेस आइपिसेक प्रोटोकल, किनकि आइपिसेककै टाइप्स हो यो, त्यही भएर आइपिसेक प्रोटोकल युज गर्छ। के को लागि भन्दाखेरि हाम्रो
इन्क्रिप्सन डाटा।
डाटा इन्क्रिप्सन गर्नको लागि, अनि ensure that connection between the users and the corporate network is secure. Secure भन्नाले त्यही एभाइलेबिलिटी र इन्टिग्रिटी मेन्टेन भएको छ भन्ने कुरा, किनकि यहाँनिर कन्फिडेन्सियालिटी आइसक्यो, हाम्रो अर्को दुईवटा मेन्टेन हुनुपर्ने हो होइन त?
हजुर।
है। सो सेक्योर कनेक्सनको लागि हामीले के गर्छौँ? भिपिएन युज गर्छौँ। यत्तिकै तपाईँले डाटा पठाउनु भएको छ भनेपछि त्यो जे पनि हुनसक्छ, बुझ्नुभयो?
हजुर।
तर जब तपाईँले भिपिएन युज गर्नुहुन्छ तपाईँको डाटा इन्क्रिप्टेड फर्ममा जान्छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि इन्टिग्रिटी मेन्टेन हुन्छ, एभाइलेबिलिटी मेन्टेन हुन्छ। तर अब कसरी त्यो हुन्छ भन्दाखेरि जुन वेबसाइटमा तपाईँको सर्टिफिकेट युज छैन त्यति बेला तपाईँको के भयो, प्लेन टेक्स्टमा गएन डाटा, अघि भर्खर हामीले कुरा गरेको
हजुर हजुर।
होइन। जुन साइटमा चाहिँ सर्टिफिकेट युज गरेको छ त्यो त सेक्योर हुने नै भयो है, तर जुन साइटमा छैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि सेक्योर हुँदैन, अनि त्यसपछि तपाईँको प्लेनमा जान्छ। त्यही भएर हामीले if VPN use गऱ्यौँ भने हाम्रो चाहिँ सेक्योर भएर जान्छ। यति बुझ्नुभयो
हजुर।
है?
सर यो रिमोट एक्सेस भिपिएन हामीले युज गर्नेमा पनि यसमा पनि इन्क्रिप्सन भएरै जाने हो?
जुनै पनि तपाईँको भिपिएन भन्ने बित्तिकै आइपिसेक जब आउँछ नि, आइपिसेक प्रोटोकल भनेकै त्यो सिआइए ट्रायडलाई मेन्टेन गर्नु हो, बुझ्नुभयो?
हजुर। हजुर हजुर।
मोटामोटी तपाईँको यो गर्नै पर्दैन, तपाईँको वेबसाइट नै सेक्योर छ भने तपाईँको सेक्योर नै हुने भएर जाने भयो, बुझ्नुभयो नि? भिपिएन पनि चाहिएन त्यति बेला, ठिक छ।
हजुर।
तर तपाईँले क्वेसन सोध्नु भएको अलिकति फरक हो कि जस्तो लाग्यो मलाई।
यो चाहिँ कस्तो हुन्छ, मैले यो भन्छु भनेको थिएँ। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो जुन कनेक्सन छ नि सर, यो चाहिँ खासमा जाने हो भनेको बिचमा चाहिँ तपाईँको भिपिएन सर्भरबाट जाने हो, बुझ्नुभयो?
हजुर। हजुर।
सो भिपिएन सर्भरले चाहिँ हेर्न सक्छ। त्यही भएर मैले भनेको थिएँ नि, भिपिएन प्रोभाइडर चाहिँ को हो एक्चुअली, त्यो चाहिँ ट्रस्टेड छ कि छैन, उसँग चाहिँ रेकर्ड हुन्छ तपाईँको डाटाको, त्यस्तो हुन्छ ल। बिचमा उसले इन्टरसेप्ट गर्न सक्छ। जस्तै हाम्रै केसमा हेर्ने हो भने मोटामोटी सेक्योर त सेक्योर नै हुन्छ डाटा। अब जस्तै भनौँ यो म क्लाइन्ट भएँ, यो चाहिँ आइएसपी भयो, ठिक छ।
हजुर।
अब यहाँनिर चाहिँ मेरो गुगल भयो। यो चाहिँ अब इन्टेन्सनकै कुराहरू हो ल सर, यो चाहिँ हामीले भनेर चाहिँ सेक्योरै हुँदैन क्या, त्यही भएर। अब जस्तै यो इन्टरनेट सेक्योर छ भने मोटामोटी हामीले कुनै पनि google.com गरिरहेछौँ, त्यहाँ चाहिँ सर्टिफिकेसन के हुन्छ भन्दाखेरि HTTPS हुन्छ, होइन त?
हजुर।
www.google.com, किनकि त्यो त सेक्योर हो, त्यहाँ पनि सर्टिफिकेसन हुन्छ। That means हाम्रो सेक्योर भएर जान्छ, इन्क्रिप्ट भएर जान्छ डाटाहरू। तर के भइदिन्छ भन्दाखेरि तपाईँको आइएसपीसँग चाहिँ रेकर्ड हुन्छ क्या प्याकेटहरूको। ठ्याक्कै यही ठाउँमा यसलाई स्किप गर्नु, यहाँनिर चाहिँ भिपिएन सर्भर राख्ने, भिपिएन जसले तपाईँले प्रोभाइड गराएको छ त्यति त्यही हो चेन्जेस, अरू सबै तपाईँको सेम हो, बुझ्नुभयो?
हजुर हजुर।
यति बेला चाहिँ हाम्रो आइएसपीबाट जान्थ्यो भने जब तपाईँले भिपिएन युज गर्नुहुन्छ त्यति बेला चाहिँ आइएसपीबाट जान्छ, तर यिनीहरूले हेर्न सक्दैन त्यति बेला डाटा, यिनीहरूले चाहिँ त्यति बेला हेर्न सक्दैन। त्यति बेला भिपिएन जसले प्रोभाइड गरिरहेछ उनीहरूले हेर्न सक्छ है। तर आइएसपीको केसमा के हुन्छ भन्दाखेरि आइएसपीले चाहिँ त्यो डाटा टेम्पर गर्न सक्छ, हेर्न सक्छ। सो अब त्यो डिपेन्ड्स अपन their intention ल, जसले आइएसपीमा काम गरिरहेछ त्यो लेभलमा जसले चाहिँ तपाईँको डाटाहरू हेर्न सक्छ, उसले हेर्न खोज्यो भने, रेकर्ड गर्न खोज्यो भने सक्छ, बुझ्नुभयो?
हजुर हजुर।
उसलाई चाहिँ मतलब छैन, किनकि धेरै हुन्छ क्या फेरि त्यहाँनिर, त्यति साह्रो मतलबै हुँदैन। भिपिएनको साइडमा पनि त्यही हो, धेरैले युज गरिरहेको हुन्छ, अब कसको हेरेर बस्ने त। जस्तै हामीले के लाग्छ, गुगलमा पनि त तपाईँको डाटा त जान्छ नि त, त्यहाँनिर रेकर्ड बस्छ नि त, बुझ्नुभयो?
हजुर।
तपाईँले ड्राइभहरू युज गर्नु भएको रहेछ, उनीहरूले हेर्न खोज्यो भने त सबै हेर्न पाउँछ नि, पाउँदैन र?
पाउँछ।
होइन, फेसबुकवालाले नै तपाईँको प्रोफाइल जसरी जे गर्न चाहियो, तपाईँको नेम चेन्ज गरिदिन चाहियो भने सक्दैन, पासवर्ड चेन्ज गरिदिन सक्दैन र?
सक्छ।
सबै डाटा उनीहरूसँगै छ, उनीहरूले जे पनि गर्न सक्छ ल। तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि इन्टेन्सनमै कुरा आउँछ। अब हेरिरहेछ कि छैन त्यो चाहिँ हामीलाई थाहा छैन, तर हामीले मानेर चलौँ, हाम्रो हेर्दैन भन्ने चाहिँ हाम्रो एटलिस्ट मेन्टालिटी छ। तर के लाग्छ हेर्दैन पनि होला, किनकि त्यत्रो धेरै हुन्छ। अब तपाईँले नै हेर्न खोज्नुहुन्थ्यो भने पनि अब कसको हेर्ने त, 2-3 दिन हेर्नुहुन्छ, मजा आउँछ, त्यसपछि तपाईँ थाक्नुहुन्छ आफै, झ्याउ लाग्न थाल्छ त्यसपछि, होइन त?
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ ल। अब के गर्छ त्यो त अब त्यही थाहा होला है, त्यो त जो त्यो लेभलको मान्छे हो होइन, जसलाई चाहिँ त्यो लेभलको एसेस छ त्यो त्यसकै इन्टेन्सनमै भर पर्ने हो जहिले पनि, बुझ्नुभयो सर?
हजुर हजुर।
हजुर। सो अब हाम्रो चाहिँ क्लाइन्ट साइडमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि तपाईँको क्लाइन्ट साइडमा चाहिँ user typically uses VPN client भनेको हामीले जहिले पनि भिपिएन क्लाइन्टै युज गर्छौँ होइन। अनि त्यसपछि भिपिएन क्लाइन्ट सफ्टवेयर चाहिँ हामीले सेटअप गर्नुपर्ने हुन्छ क्या युज गर्नुको लागि जेमा पनि, होइन त? भिपिएन कनेक्सन इस्टाब्लिस गर्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ, सफ्टवेयर इन्स्टल गर्नुपर्छ कि पर्दैन? हामीले युज गर्दाखेरि गर्नु पर्दैन त। जस्तै मैले ब्रेभ युज गरिरहेको छु भने यो इन्स्टल गर्नु पर्यो नि त मलाई यसको भिपिएन चलाउनुलाई। खासमा यो चाहिँ पेड हो है, फ्री ट्रायल पनि छ, तर यो चाहिँ मलाई इन्स्टल गर्नु पर्यो कि परेन?
पर्यो।
अपेराको पनि खासमा आउँछ भिपिएन प्रिबिल्ड, तर तपाईँले अपेरा इन्स्टल गर्नु पर्यो नि त, कुनै न कुनै तपाईँले सफ्टवेयर इन्स्टल गर्नुपर्छ ल। जस्तै मोबाइलको केसमा के के भिपिएन हुन्छ, तपाईँले सफ्टवेयर त इन्स्टल गर्नुहुन्छ नि त, होइन?
हजुर।
है, सो त्यस्तो होला क्लाइन्ट साइडको चाहिँ है। फेरि अर्को भिपिएनमा तपाईँको आइपिसेक तपाईँको साइड टु साइड भिपिएनमा चाहिँ त्यस्तो हुँदैन फेरि है, साइड टु साइडमा चाहिँ फेरि सेक्योर पनि हुन्छ, ठिक छ। ओके, सो यहाँ हेरौँ हामी कसरी चाहिँ जान्छ। अब आइपिसेक रिमोट एसेस भिपिएन कसरी वर्क गर्छ त? तपाईँको सुरुमा के हुन्छ, भिपिएन क्लाइन्ट इनिसिएसन भनेको तपाईँको जुन साइडमा सफ्टवेयर हाल्नु भएको छ नि
हजुर हजुर।
क्लाइन्ट एन्डमा, त्यो सफ्टवेयर हाम्रो के हुन्छ तपाईँको इनिसियलाइज हुन्छ, या त तपाईँले त्यहाँ सर्टेन इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ, कन्ट्री सिलेक्ट गर्ने के गर्ने, तपाईँले सर्टेन इन्फर्मेसन हाल्नुपर्ने हुन्छ नि त।
होइन? सुरुमा तपाईँले कन्ट्री सिलेक्ट गर्नुहुन्छ या त अटो कन्फिगर भन्नुहुन्छ, के के गर्नुहुन्छ नि त, होइन त?
हजुर।
सो त्यो चाहिँ केमा हुन्छ, भिपिएन क्लाइन्ट इनिसिएसनमा त्यो काम गर्छौँ। त्यसपछि हाम्रो अथेन्टिकेसन हुन्छ ल, त्यो सर्भरसम्म जान्छ तपाईँको डाटा। यो मान्छेले यो कन्ट्रीको आइपी लिन खोजिरहेछ, तपाईँले दिने कि नदिने भनेर उसको सर्भरसँग एभाइलेबल छ कि छैन। फ्री युज गरिराख्नु भएको छ भने फ्रीवाला हो कि तपाईँको पेडवाला होइन भने फ्रीमा उसले मात्र अथेन्टिसिटी दिन्छ, तपाईँले दिँदैन त, नत्र के भनिदिन्छ पेड हो किन्नु पर्यो भनेर डिस्प्ले हुन्छ नि त मेसेज
हजुर।
है। सो त्यो चाहिँ हुन्छ अथेन्टिकेसनमा। अनि त्यसपछि तपाईँको सबै म्याच भयो, तपाईँले पेड गरिराख्नु भएको छ अनि जुन कन्ट्री गरिराख्नु भएको छ त्यो चाहिँ एभाइलेबल छ त्यहाँ। सो दुइटै अथेन्टिकेट हुन्छ अनि म्याच भयो अरे। त्यसपछि तपाईँको आइपीसेक टनेल इस्ट्याब्लिस हुन्छ। भन्नुको मतलब के हुन्छ, यसरी चाहिँ तपाईँको यहाँदेखि चाहिँ भिपिएन सर्भर छ भनेपछि यहाँनिर चाहिँ यस्तो पाइपलाइन जस्तो कनेक्ट हुन्छ, ठिक छ। अनि पाइपलाइन जस्तो कनेक्ट हुन्छ, तपाईँले जहाँनिर चाहिँ google.com या त जे गरिराख्नु भएको छ तपाईँको डेस्टिनेसन जुन हो त्यहाँसँग चाहिँ यसरी पाइपलाइन हुन्छ। जस्तै मानौँ यो बिचमा चाहिँ तपाईँको आइएसपी छ भनेपछि यहाँ चाहिँ उसले केही पनि हेर्न पाउँदैन यति बेला, बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
है यस्तो तपाईँको पाइप भयो, अब पाइपबाट मैले जुस पठाइरहेको छु कि पानी पठाइरहेको छु कि तेल पठाइरहेको छु, अब यसलाई चाहिँ थाहा भएन आइएसपीलाई। फेरि यहाँ चाहिँ तपाईँको जोइन्ट छ होइन, जोइन्ट छ भनेपछि उसलाई चाहिँ थाहा हुन्छ फेरि, त्यसरी बुझ्नुहोस् ल, बुझ्नुभयो? जस्तो यस्तो हुन्छ नि हाम्रो पाइपमा, अनि यहाँबाट चाहिँ हेर्न मिल्नु क्याप लाग्छ अरे, यो चाहिँ यहाँ छ। अब उसले क्याप खोल्यो भने चाहिँ देख्छ, क्याप खोलेन भने चाहिँ देख्दैन, त्यो चाहिँ इन्टेन्सनमा भर पऱ्यो उसको, बुझ्नुभयो?
बुझ्यो सर।
भन्नु यस्तो होला सिम्पल तरिकाले बुझ्दाखेरि है। सो अब चाहिँ हाम्रो के आउँछ भन्दाखेरि साइट टु साइट भिपिएन आउँछ। सो यो चाहिँ जेनरली हाम्रो क्लाइन्ट साइडमा युज गर्ने, युजरहरूले युज गर्ने भनेपछि आइपिसेक तपाईँको भिपिएनहरू चाहिँ अर्गनाइजेसनले पनि युज गर्छ। कति बेला युज गर्छ भन्दाखेरि जस्तै तपाईँको एउटा कुनै ब्याङ्कको नाम तपाईँले नै भन्नुहोस् ल, म भनिदिन्छु।
ग्लोबल भनौँ न एउटा।
ए तपाईँले पनि त्यही भन्नुभयो, मैले पनि त्यही लेखिरहेको थिएँ। सो ग्लोबल ब्याङ्क छ ल। सो तपाईँको यो चाहिँ हेड अफिस हो केटिएम, अनि त्यसपछि उनीहरूको सर्भर र क्लाइन्टहरू सबै ठाउँमा एउटै अपडेट भइरहेको हुन्छ नि त। यो पोखरा, यो विराटनगर। सो तपाईँको यहाँनिर कसैले खाता खोल्यो भने यो चाहिँ तपाईँको अपडेट भएर यहाँ आउँछ कि आउँदैन? केटिएमको हेड अफिसमा आउँछ।
आउँछ।
अनि यहाँ पनि खाता खोल्यो भने यहाँ अपडेट हुन्छ नि, हुन्छ।
आउँछ। हुन्छ सर।
तर फेरि कसैले चाहिँ यो ट्रान्जेक्सनलाई बिचमा तलमाथि गरिदियो भने रिस्क छ कि छैन सर? यो त झन् क्रिटिकलवाला हो।
छ सर। हजुर।
यसले पनि सिआइए मेन्टेन गर्नु पर्यो कि परेन सिक्योर गर्नुको लागि? Confidentiality, integrity, availability.
यसमा झन् एकदम इम्पोर्टेन्ट नै पर्यो सर।
एकदम। हजुर हजुर, बल्ल तपाईँले ठिक कुरा हान्नुभयो अब है। यसमा झन् बढी युज गर्नुपर्छ ल। सो त्यही भएर के हुन्छ भन्दाखेरि तपाईँको यो हेड अफिस अनि त्यसपछि तपाईँको ब्रान्च अफिसमा सुरुङ जस्तो त्यही पाइप जस्तो बन्छ, अनि यता पनि तपाईँको पाइप जस्तो बन्छ। अब चाहिँ तपाईँको आइएसपी छ भने पनि उसँग चाहिँ क्याप हुँदैन अब, बुझ्नुभयो?
हजुर।
हुन त हुन्छ होइन, त्यो नहुने भन्ने कुरै हुँदैन, किनकि उनीहरूकै केबलबाट जान्छ, उनीहरूले टेम्पर गर्न चाह्यो भने चाहिँ हेर्न पाउँछ, बुझ्नुभयो नि? किनकि तपाईँले अब जस्तै के जस्तो आयो भन्दाखेरि अब जस्तै मेरो गाडी तपाईँले चलाइराख्नु भएको छ, ठिक छ?
हजुर।
अब तपाईँले चोरेर भाग्न मन लाग्यो भने चोरेर भाग्न सक्नुहुन्छ कि हुन्न?
सकिन्छ।
होइन, भाग्नुहुन्न, ब्लु बुक मेरो छ, सबै मेरो छ, त्यो चाहिँ छुट्टै कुरा छ। तर इफ कसैको इन्टेन्सन नै त्यस्तो आयो र भाग्यो भने त किन नसक्ने हो र? रोक्न सकिन्छ र त्यस्तो मान्छेलाई?
सकिँदैन सर।
होइन? सो त्यो चाहिँ यसमै भर पर्छ ल, त्यो चाहिँ त्यसरी बुझिदिनु ल। खासमा नसकिने भन्ने कुरा चाहिँ हुँदैन, किनकि उनीहरूकै केबल युज गरे हो नि त हामीले, उनीहरूकै सर्भर युज गरिरहेछौँ, सबै युज गरिरहेछौँ।
हजुर हजुर।
उनीहरूले चाहियो भने चाहिँ हेर्न सक्छ, तर त्यही हो, इन्टेन्सनकै कुरा हुन्छ ल त्यहाँ पनि। अब यस्तै धेरैजना चोरेर भाग्दैन नि त,
त्यो जस्तै उनीहरूले हेऱ्यो भने पनि फेरि यतापट्टिको साइडवालाहरूले पनि क्लाइन्ट साइडकोले पनि थाहा पाउँछ होला नि त सर, त्यो फेरि हेऱ्यो हेरेन भन्ने कुरो बिचमा।
त्यो चाहिँ अब उनीहरूको सेक्युरिटी मोनिटरिङ सिस्टम कस्तो छ त्यसमा पनि भर पर्छ। तर खासै नेपालको केसमा चाहिँ त्यस्तो थाहा नै पाउने गरी चाहिँ मलाई चाहिँ लाग्दैन है। बल्ल बल्ल एउटा अडिट चाहिँ गरिरहेछ अहिले, त्यो पनि पहिला गर्थेन, यो चाहिँ कम्पलसरी गभर्मेन्टले गर्नुपर्छ भनेर गरिरहेछ।
डिभाइसेसहरू नै त्यो कहिलेको आउटडेटेड डिभाइसेसहरू देखिरहेको हुन्छ मैले है। सो त्यस्तो एडभान्स अब कसैले आफ्नो प्राइभेट हुन त प्राइभेट ब्याङ्क हो, हुन पनि सक्ला ल, त्यो नभन्न पनि सकिँदैन होइन है। प्राइभेट ठाउँमा फेरि पैसा खर्च गरेको नि होला। सो त्यो चाहिँ डिपेन्ड्स अपन the तपाईँको कम्पनी ल, कस्तो कम्पनी हो है। खतरा टाइपको मोनिटरिङ सिस्टम युज गरेछ भने उनीहरूले पनि थाहा पाउँछ, तपाईँले भनेको पनि एकुरेट हो ल। तर यहाँनिर चाहिँ त्यस्तो टाइपको ए उनीहरूलाई वास्तै दिएको छैन भनेपछि चाहिँ त्यो मतलबै भएन, बुझ्नुभयो नि?
हजुर हजुर।
खासमा के भयो, आइएसपीको चाहिँ इन्टेन्सनमै भर पर्यो, त्यो चाहिँ हेर्न पायो भने चाहिँ हेर्छ, जस्तै तपाईँको भिपिएन जस्तो भयो नि त्यस्तै नै पाउँछ ल।
हजुर हजुर।
तर यहाँ चाहिँ भिपिएन कसको हो? यहाँ चाहिँ भिपिएन आफ्नै हो ल, अरूको युज गरेको छैन। अरूको कहाँनिर युज गरेको थियो हाम्रो रिमोट एसेस भिपिएन, बुझ्नुभयो?
हजुर हजुर।
अब चाहिँ हाम्रो के छ, आफ्नै भिपिएनको नेटवर्क बनाएको छ ल, टनेल बनाएको थियौँ नि हामीले, टनेल जस्तो हो ल, बुझ्नुभयो?
हजुर हजुर। हजुर।
है, त्यस्तो टनेल जस्तो बनाउँछ। अनि खासमा यो चाहिँ अर्गनाइजेसनहरूमा बनाउँछ है। सो यहाँनिर हेर्नु, नेटवर्क टु नेटवर्क कम्युनिकेसन भनेको यसको छुट्टै नेटवर्क, यसको छुट्टै नेटवर्क, यसको छुट्टै नेटवर्क हुन्छ कि हुँदैन?
हजुर।
अनि यही हो, एउटा साइटबाट यसरी पनि भन्न मिल्यो तपाईँको, एउटा साइटबाट अर्को साइट, अर्को साइटबाट अर्को site, site to site VPN या त network to network VPN connection भन्नु, दुइटै जे पनि भन्न मिल्छ ल। So connects entire network rather than individual devices, बुझ्नुभयो?
हजुर।
एउटा इन्डिभिजुअल डिभाइसलाई यसले कनेक्ट गर्यो कि पुरै एक ढिक्का तपाईँको ब्रान्च अफिसलाई नै कनेक्ट गर्यो?
एक ढिक्का, एक ढिक्कालाई नै गरिन्छ।
हजुर, त्यहाँभित्रको सबैमा भिपिएन लाग्यो ल, त्यसरी बुझ्नु। यो एक ढिक्का गरिदिएपछि त्यो सबै सिक्योर भयो, सबै एउटा पाइपलाइनभित्र छ, त्यसरी हुन्छ ल काम। जो जो अब त्यो नेटवर्कमा छ, तपाईँले आफ्नो पर्सनल डिभाइस पनि त्यहाँनिर लानुहुन्छ भनेपछि यही भिपिएनभित्र हुनुहुन्छ, बुझ्नुभयो? तपाईँको पर्सनल डिभाइसबाट पनि अब तपाईँले हेर्न पाउनुहुन्छ यहाँको सबै डाटा, त्यस्तो हुन्छ है। फेरि त्यो अर्कै सिस्टममा फेरि तपाईँकै एन्सरमा भर पऱ्यो त्यो चाहिँ अब यहाँनिर कन्फिगुरेसनमा के चाहिँ गरेछ, बाहिरको डिभाइसेसहरू नजाने बनाएको छ कि, बुझ्नुभयो नि?
हजुर हजुर।
अघिकै जस्तो कन्सेप्ट आउँछ ल। त्यो चाहिँ हामी अहिले भ्याउँदैन कि आज, भ्यायो भने चाहिँ हेरौँला। यो चाहिँ एसेस कन्ट्रोल त्यही हो हिजोको, कसलाई एसेस दिने, बुझ्नुभयो नि?
हजुर।
नभ्याए पनि यति चाहिँ गरौँ, अनि त्यसपछि हामीले बिदा गरौँ ल है त आजको लागि।
हुन्छ हुन्छ।
सो लास्टमा तपाईँ एक्लै हुनुभएछ, केही छैन। सो पर्मानेन्ट टनेल भनेको अब के हुन्छ भन्दाखेरि tunnels are often always on, होइन, जहिले पनि अन नै हुन्छ तपाईँको। हाम्रो टाइपमा चाहिँ के हुन्छ सर, हामीले चाहिएको बेला अन अफ गर्न सक्छौँ नि।
सक्छौँ सर।
भरे हामीले इन्डियाको भिपिएन युज गरिरहेको छौँ, इन्डियन कन्ट्रीको, भरे हामीले क्यानाडाको भिपिएन युज गर्न सक्दैनौँ त? एकछिनमा चेन्ज गर्न सक्छौँ कि सक्दैन? क्लाइन्ट एन्डवाला रिमोट एसेस भिपिएन।
त्यो चाहिँ सकिन्छ सर।
है, सकिन्छ है। तर यो साइडमा के हुन्छ हजुर भन्नु त?
साइड टु साइड टु साइडमा त सकिँदैन होला, किनभने आफैले क्रिएट गरेको हो नि त सर यो त होइन?
अँ, त्यही भएर चाहिँ यो सकिँदैन ल। यो चाहिँ अलवेज अनै हुन्छ तपाईँको है। प्रोभाइडिङ के हुन्छ, continuous connectivity between sites. If यसलाई चेन्ज गर्यो भने तपाईँको के आउँछ, त्यो भिपिएनमै इस्यु आउँछ, तपाईँको डाटा चाहिँ तपाईँको के हुन्छ, डाटा तलमाथि हुन सक्ने चान्सेस हुन्छ इफ भिपिएनलाई कसैले चलाएर बिगारिदियो भने, बुझ्नुभयो?
हजुर हजुर।
यो केसमा चाहिँ त्यो हुन्छ ल। इफ तपाईँले चेन्ज गर्न चाहनुभयो भने त्यो चाहिँ तपाईँको डाटामा असर पार्छ यसले है। अनि यो चाहिँ सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ होइन त? सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ नि हेड अफिसबाट।
हजुर।
है, हेड अफिसबाट पनि सेन्ट्रलाइज म्यानेजमेन्ट चाहिँ हेड अफिसबाटै हुने हो, तर तपाईँको कन्फिगुरेसन चाहिँ सबै साइडमा गर्नुपर्ने हुन्छ ल। कन्फिगर र म्यानेज चाहिँ सबै साइडमा गर्नुपर्ने हुन्छ, बुझ्नुभयो?
हजुर।
Usually handle by network administrator at each site भनेको त्यही नेटवर्क एडमिनिस्ट्रेटरले सबै साइडमा चाहिँ तपाईँको कन्फिगरेसन गर्नुपर्ने हो। यस्तो कुरा आयो। अब चाहिँ हाम्रो यो कसरी चल्छ त? यो चल्छ तपाईँको पहिला चाहिँ भिपिएन गेटवे कन्फिगर गर्ने। तपाईँको गेटवे भनेपछि बुझ्नुभयो नि हाम्रो कहाँबाट नेटवर्क पास हुने हो। तपाईँको फायरवालमा पनि तपाईँले यो गर्न पाउनुहुन्छ, तपाईँको राउटरमा पनि गर्न पाउनुहुन्छ। राउटर एन्ड फायरवाल दुई ठाउँ हामीले IPv6 site to site VPN configure गर्न पाउँछौँ, बुझ्नुभयो?
हजुर।
है। सो अनि त्यसपछि के आउँछ भन्दाखेरि म्युचुअल अथेन्टिकेसन भनेको तपाईँको जति पनि तपाईँको साइट टु साइटमा चाहिँ म्युचुअल अथेन्टिकेसन हुन्छ। अघि चाहिँ सर्भर र क्लाइन्ट बिचमा अथेन्टिकेसन भइरहेको थियो होइन त?
हजुर।
अब चाहिँ तपाईँको हेड अफिस र ब्रान्च अफिसहरू बिचमा चाहिँ के हुन्छ? अथेन्टिकेसन हुन्छ, यहाँ यहाँ अनि यहाँ यहाँ, ठिक छ? अनि त्यसपछि अघि जस्तै तपाईँको के भयो? टनेल क्रिएट हुन्छ त्यसपछि दुइटै साइडमा, बुझ्नुभयो?
हजुर सर।
है, काम गर्ने उस्तै हो। खासमा यो चाहिँ के गर्छ? एक ढिक्का नेटवर्कलाई कनेक्ट गर्छ, अघि चाहिँ इन्डिभिजुअललाई कनेक्ट गर्छ, त्यति मात्र फरक हो है। तपाईँले आफ्नो फोनमा मात्र चलाइराख्नु भएको छ भने, कुनै वेबसाइट तपाईँको विदाउट भिपिएन तपाईँको कन्ट्रीमा ब्यान्ड भएको छ भने तपाईँको ल्यापटपबाट त्यो वेबसाइट चल्दैन, होइन त? रिमोट एसेस भिपिएनमा है।
हजुर।
तर तपाईँको यो आइपिसेक साइट टु साइट भिपिएनमा चाहिँ त्यस्तो हुँदैन ल, सबै डिभाइसमा चाहिँ एकैताल भिपिएन लाग्छ है त।
हजुर।
तर अब हेरौँ यो control access control. Access control त हामीले हिजो पढिसक्यौँ नि अलिअलि थ्योरीवाला, कसलाई कतिको लेभलको एसेस दिने, होइन त?
हजुर।
है, सो यसको ल्याब हेरिहालौँ, त्यसपछि हामी यति भएपछि आजको मोटामोटी सक्यो। भोलि तपाईँ आउन भ्याउनुहुन्छ 8 बजे? भोलि सिएचकोमा आउनु होला ल, भ्याउनुहुन्छ भने।
बिहान सर?
बिहान होइन, बेलुका यही टाइममा।
ए हुन्छ हुन्छ।
है, सिएचकोमा तपाईँले अपडेटै गर्नु भएन मलाई, कहाँसम्म तपाईँहरूको क्लास छ?
ए हुन्छ, म भोलि अपडेट गरेर हालिदिइहाल्छु तपाईँलाई।
हुन्छ, अनि हाम्रो पनि सेसनमा के के म मेरो पोर्सनमा छ छुटेको, त्यो चाहिँ ल, छुटेको भन्नाले त्यो हेरेर त म बुझ्छु टपिकहरू है।
हुन्छ हुन्छ। हुन्छ। हजुर।
हाम्रो जुन जुन चाहिँ ल्याबहरू पुरानो भएको छैन नि, त्यो चाहिँ भन्न खोजेको।
ए हुन्छ हुन्छ।
ल, एउटा चाहिँ मलाई थाहा छ, एउटा चाहिँ त्यही के अरे?
एनटिपी।
अँ, एनटिपीवाला हो, मैले नेट चाहिँ भनिरहेको छु त्यही।
नेट त भइसक्यो।
एनटिपीवाला चाहिँ थाहा छ मलाई। अरू चाहिँ अब कुन चाहिँ बाँकी छ भन्ने, एउटा चाहिँ कुन चाहिँ भएको थिएन क्या सुरुतिरको।
मैले ठ्याक्कै बिर्सेँ, मैले लेख्न त लेखेको ल्यापटप।
ए मलाई पनि त्यो चाहिँ के चाहिँ भएको छैन यति दिन चाहिँ थाहा थियो अस्तिसम्म, यो दुई तिनवटा क्लास भएपछि अब बिर्सिहालेँ मैले। म सबैमा यही उसै केबल युज गरिदिन्छु ल, पहिला जस्तै म यो केबल त जुन युज गर्दा नि बुझ्नु भएको छ नि त, होइन?
हजुर हजुर।
पर्दैन नि त। अहिले त झनै तपाईँको फाइबरै युज हुन्छ है, यो उस भन्दा नि तपाईँको फाइबरै युज हुन्छ आइएसपीतिर त। यसले फरक नपर्ला। सो ओके, हाम्रो हेरौँ है त, एसेसमा अघिकै कुरा आउँछ ल, त्योमा एसेस दिने कि आउँदैन, यहाँबाट पनि तपाईँले सर्टेन आइडिया चाहिँ आउँछ। अघि हामीले भन्यौँ नि त्यो ब्याङ्कको चाहिँ अब पर्सनल डिभाइसबाट पनि हुन्छ भिपिएन हुन चाहिँ, इफ तपाईँले एसेस चाहिँ कसरी कन्फिगर गर्नुभएको छ। हिजो पनि हामीले मिसकन्फिगुरेसनको कुरा गरेका थियौँ नि फायरवालमा।
हजुर हजुर।
है, सो त्यस्तरी नै तपाईँले आल्तु फाल्तु होइन कन्फिगुरेसन गरिदिनु भएको छ भने जसले पनि एसेस पायो, पर्सनल डिभाइसबाट पनि तपाईँको चलाइदिन्छ। अब राम्ररी गर्नु भएको छ भने चाहिँ पाएन ल। यो सर्भर चाहिँ हामीले यहाँ युज गर्छौँ, सर्भर चाहिँ कसले युज गर्नु पाउने भन्ने कुरा हो, हामीले त्यो चाहिँ आज बनाउँछौँ है। सो सपोज यो यस्तो छ, यस्तो नै बनाइदिउँ, अलिक तले गरिदिउँ। ओके, यहाँनिर सर्भर छ हाम्रो, यहाँनिर चाहिँ हाम्रो एडमिन छ अरे लु, यसलाई नेटवर्क एडमिन जहाँ पनि हुनसक्छ होइन त सर?
हजुर।
हाम्रो यो लु आजकै कन्सेप्ट हो, हाम्रो यो चाहिँ हेड अफिसमा छ अरे लु, ठिक छ?
हजुर।
है, अनि यो चाहिँ तपाईँको के हो, ब्रान्च होइन, यो चाहिँ हेड अफिस हो, किनकि सर्भर छ नि त यहाँ। हुन त जे राख्दा पनि कुरा उही हो है, यो चाहिँ बुझ्ने कुरा हो। यो चाहिँ ब्रान्च अफिस, किनकि सर्भरको तिरबाट मैले गरिदिएँ, तपाईँले अब नेटवर्क एडमिनतिरबाट गर्नुहुन्छ भने यो चाहिँ हेड अफिस हुन्छ फेरि है। यिनीहरू चाहिँ अब फर्दर तपाईँको सानो सानो गाउँको ब्रान्चेस, जहाँनिर चाहिँ नेटवर्क एडमिन छैन भनौँ न, सिम्पल तरिकाले भन्ने हो भने होइन त?
हजुर।
सो ओके, हामी यहाँनिर कतिको युज गर्छौँ, 192 वाले सबै ठाउँ युज गरिदिन्छु ल, फास्ट हुन्छ अलिक। 192.168.0.1 युज गरिदिन्छु, /24, 0.0 हुन्छ नि त, 0.0। अनि त्यसपछि तपाईँको यहाँ यसैलाई कपी गरेर हालिदिन्छु, यहाँनिर 1, यहाँनिर 2, यहाँनिर 3। जुन युज गर्दा नै हुन्छ, यो आइपी त पढिसक्नु भएको छ नि त होइन?
हजुर हजुर।
हजुर, यो चाहिँ अब तपाईँको युज अनुसारै हो। 2 गरिदिन्छु यसलाई म, यसलाई 1 गरिदिन्छु, यसलाई चाहिँ म 3 गरिदिन्छु है। ओके, सो अब हामी कन्फिगर गरौँ CLI no enable, अलिकति माथि गर्नुभयो। कन्फिग टर्मिनल इन्टरफेस गिग हाम्रो कति छ? 0/0/0/0, 0/0/0 यता छ। आइपी एड कति गर्नु पर्यो सर? 192.168.0.1, ठिक छ?
हजुर।
252525.0, नो सट। उताको कन्फिगर भयो। अब हाम्रो तलको कति छ? 0.2। Interface gig 0/0/2, IP add कति छ? 192.168.1.1, होइन त? उता 0.1, यता 1.1, 25.25.25.0, नो सट है। अब तपाईँको इन्टरफेस गिग 0/0/1, वे 0 स्ल्यास, ठिक छ। आइपी एड 192.168.2.1, ठिक छ?
ठिक छ सर।
25.0, नो सट है, do right गरिदिन्छु। अब हामी जाउँ R2मा, यसलाई नेम पनि गरिदिउँ। के भयो? होस्ट नेम R1, R1मा सबै 1 छ हाम्रो। R2 यो चाहिँ अलिकति देखिएन। No enable, configure terminal, interface gig कति छ सर? 0.0.0। आइपी एड कति छ? 192.168.2.2, होइन त?
हजुर।
यताको 2.2 दिएँ ल। 25.25.25.0, नो सट, नो सट है। अनि त्यसपछि हाम्रो होस्ट नेम R2 राखिदिन्छु। अनि हामीले तलको कन्फिगर गर्नु पऱ्यो। अब इन्टरफेस गिग हाम्रो कति छ? 0/0/1, IP add 192.168.3.1, 3.2 नै राखिदिन्छु ल। अघि न 2 दिएँ मैले, 2 नै राखिदिएँ। 25.25.25.0, नो सट, do right गरिदिन्छु। यति गरिसकेपछि हामीले जहिले पनि नेक्स्ट राउटर या त नेक्स्ट नेटवर्क भएपछि के गर्नुपर्ने हुन्छ?
राउटिङ गर्नुपर्ने हुन्छ।
हाम्रो जहिले पनि आफ्नो नेटवर्कमा चाहिँ गर्नु पर्दैन। जब हाम्रो नेक्स्ट राउटरमा जान्छ त्यति बेला हामीले राउटिङ गर्ने भन्ने हुन्छ ल। अहिले हाम्रो थोरै छ, सो त्यही भएर म के गरिदिन्छु, सिम्पल म राउटिङ प्रोटोकल युज गर्छु, तपाईँको रिप युज गरिदिन्छु ल, फास्ट हुन्छ नि त अलि है। राउटर रिप ठिक छ, हुन्छ नि? के हो, सुनिराख्नु भएको छ? हेलो,
सुनिरहेको छु सर।
मेरो इन्टरनेट स्टेबल छैन भनेर मेसेज आयो, सो अब सकिने लाग्यो, केही छैन। राउटर रिप नेटवर्क भर्जन गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ ल। तपाईँले कुन चाहिँ चाहिन्छ अब त्यो चाहिँ गर्नु होला। तपाईँहरूले राउटिङ पढिसक्नु भएको छ, सो त्यो त्यति म्याटर गरेन अहिलेको लागि। हामी सिम्पल के गर्छौँ, नेटवर्क गर्छौँ। हाम्रो राउटर वानमा कुन कुन नेटवर्क छ? 192.168. तपाईँको 0.0, ठिक छ?
ठिक छ सर।
ओके, नेटवर्क हाम्रो अर्को कुन छ? 192.168.1.0 है। अर्को तपाईँको कुन छ? 2.0।
2.
Do right भयो सर, यति नै
भयो।
अब यता पनि जाउँ, हाम्रो router RIP network 192.168.2.0, network 3.0, do write भयो।
भयो sir.
Do show IP route हुन त भयो, खोइ त अनि राउट do show IP route ओ आयो ल।
ठिक छ?
ठिक छ सर।
एकछिन चाहिँ टाइम लाग्यो, त्यही हो, एकछिन त प्रोसेसिङ हुन टाइम लाग्छ, त्यही हो। अब चाहिँ आयो होला, आयो ल माथि आएन त?
हजुर।
हो, एकछिन चाहिँ प्रोसेसिङ हुन टाइम लाग्यो, केही छैन, हाम्रो आइसक्यो। सो यति चाहिँ बुझ्नुभयो है, यति पुरानै कन्सेप्टहरू हो, हामीले फाल्तु केही पनि गरेका छैनौँ, होइन त? बुझ्नुभयो नि यति? हामी आइपी कन्फिगर गरिदिइहालौँ।
बुझेँ सर।
भोलिकोमा चाहिँ हाम्रो अर्को च्याप्टरमा चाहिँ आइपी कन्फिगर गर्नु पर्दैन, त्यसमा चाहिँ आइपी कन्फिगर गरिदिइहालौँ। 192.168. तपाईँको 192.168.0. तपाईँको 0 हो, सो 0.10 गरिदिन्छु ल, सबैमा म 10 10 गरिदिन्छु, माथि चाहिँ 1 हुन्छ। कन्ट्रोल सी, डिफल्ट गेटवेमा 1, यति त बुझ्नुभयो नि?
हजुर।
होइन त? यता चाहिँ 1.10 गरिदिन्छु, 192.168.1.10, कन्ट्रोल अल कन्ट्रोल सी गरेर यहाँ चाहिँ कन्ट्रोल भी 1, यता चाहिँ फेरि 2 होइन त? 3.2 हो नि त हाम्रो गेटवे, अलिकति फरक छ। 192.168.3.2, ए 3 डट हाम्रो आइपी हो नि त, 3.10 गरिदिन्छु यसलाई, कन्ट्रोल सी गरेर हाम्रो यहाँ पो गेटवे पो 2 हो त, सबैको 10 10 हाल्दैछु होइन त? है, त्यो पिङ गरेर हेरौँ हामी एकताल के हुन्छ। पिङ PING 192.168. तपाईँको कति छ? 192.168. यताको 1.10 हो, सबैतिरको पिङ हुनु पर्यो, उताको पनि हुनु पर्यो, भयो, ठिक छ। अर्को हाम्रो 0.10 भयो त?
भयो सर।
भयो है। अब हामीले के हेर्ने भन्दाखेरि यति भइसकेपछि हाम्रो सर्भर छ,
हजुर।
सर्भरलाई एक्चुअली कसलाई एसेस दिने त? हामीले यसलाई दिने कि यसलाई दिने, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ ल। जसलाई दिने उसको आइपी चाहिँ हामीले कहाँ कन्फिगर गर्नुपर्ने हुन्छ? यहाँ, ठिक छ। यहाँनिर जसलाई एसेस दिने हो उनीहरू सबैको आइपी चाहिँ यहाँनिर हामीले कन्फिगर गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामी जाउँ अनि त्यसमै कुरा गरौँ। यहाँनिर ल्याबमै गएर ल्याबमा चाहिँ हामीले के गर्ने भन्दाखेरि एसेस ACCESS access, अनि त्यसपछि तपाईँको लिस्ट है, राउटरमा एक्जिट गरौँ, कन्फिगुरेसनमा एसिसी एसेस लिस्ट यति गर्नु, बुझ्नुभयो?
हजुर।
अनि त्यसपछि हामी क्वेसन मार्क गऱ्यौँ भने यहाँनिर हेर्न मिल्छ। हामीले के हेर्न मिल्छ भन्दाखेरि स्ट्यान्डर्ड तपाईँको एसेस लिस्ट, अनि त्यसपछि तपाईँको के छ एक्सटेन्डेड एसेस लिस्ट। ल, यो चाहिँ तपाईँको अर्को सरले भिपिएनहरू पढाउँदा यो पढाउनुहुन्छ, अहिले चाहिँ म यो मात्र युज गरिदिन्छु, के हुन्छ चाहिँ भनिदिन्छु ल है। सो यो चाहिँ तपाईँको अर्को सरले चाहिँ पढाउनुहुन्छ ल। यहाँ चाहिँ सिम्पली हामी यति चाहिँ युज गरिहालौँ आज। सो यसमा चाहिँ के हुन्छ, 1देखि 99सम्म हाल्नुभयो भने है स्ट्यान्डर्डवाला, स्ट्यान्डर्ड यसमा चाहिँ थ्रु आइपीकोबाट तपाईँले के गर्न पाउनुहुन्छ, या त एसेस दिने या त के गर्ने नदिने, या त दिने या त नदिने। के को बेसिसमा? के को बेसिसमा छ?
आइपी।
आइपीको बेसिसमा ल। तर तपाईँको एक्सटेन्डेड भर्जनमा, एक्सटेन्डेड एसेस लिस्टमा के गर्नुहुन्छ तपाईँले, के को बेसिसमा? पोर्ट नम्बर, ठिक छ, प्रोटोकल, यो चाहिँ अलिक डिटेलमा जान्छ ल। अनि त्यसपछि म्याक एड्रेस, बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो।
तपाईँले डिटेलमा यदि यसको पोर्ट नम्बर यति हुनु पर्यो, यति हुनु पर्यो भनेपछि के आउँछ भन्दाखेरि तपाईँको एक्ज्याक्ट कुनै पनि पोर्ट जुन भनौँ न सर्भरको लागि युज भइरहेछ त्यही पोर्टबाट हामीलाई त्यो एसेस गर्न खोज्यो भने मात्र एसेस हुन्छ, अरू कुनै पनि एसेसबाट हुँदैन। भन्नुको मतलब के हो, अघि नै हामीले जुन भनेको थियो त्यही, जस्तै यहाँनिर site to site VPN use गरेको छ हामीले यति बेला यहाँको फोनबाट पर्सनल फोनको त छुट्टै आइपी एड्रेस, म्याक एड्रेस अनि छुट्टै हुन्छ नि त सबै कुराहरू,
हजुर।
होइन त?
अनि यति बेला चाहिँ यसलाई एसेस दिएनौँ भने हामीले म्याक एड्रेसको बेसिसमा दिन सक्छौँ, पोर्टको बेसिसमा पनि दिन सक्छौँ। यो चाहिँ कहाँबाट जान्छ? हाम्रो वायरलेस हुन्छ। वायरलेस भनेको वाइफाईबाट जान्छ। वाइफाई कुन पोर्टमा कनेक्टेड छ स्विचको, त्यो पोर्टबाट हामीले एसेस नदिने भन्यौँ भने यसको एसेस पाउँछ त?
पाउँदैन।
हालाकि सेम भिपिएनमा होस्। सो त्यही अघि नै मैले भने नि, कस्तो टाइपको कन्फिगुरेसन गर्नु भएको छ त्यसमा चाहिँ डिपेन्ड पर्छ ल यो है। सो अहिलेको केसमा हामी जाउँ आइपीको वाला। आज चाहिँ आइपीको वाला गरौँ किनकि टाइम पनि धेरै भइसक्यो हाम्रो। एसेस लिस्ट हामीले 1देखि 99सम्म जुन राख्दा पनि हुन्छ, कुन राखिदिउँ नम्बर?
1 1 नै राख्दा नि भइहाल्यो।
अँ, वानै राखिदिउँ त।
हुन्छ हुन्छ।
जुन राख्दा नि हुन्छ, यहीँ छ ल। 1देखि 99सम्म जुन राख्दा नि हुन्छ तपाईँको। यो चाहिँ राख्नुभयो भने तपाईँको सिन्ट्याक्स चाहिँ फरक पर्छ, त्यति हो। जस्तै 1 राखेर म हेर्छु, यहाँनिर हेर्नु त के आयो? पर्मिट र डिने आयो। पर्मिट र डिने गरेपछि मलाई आइपी एड्रेस हाल्ने पर्मिट गरिदिन्छु ल। अनि हेर्नु यहाँनिर के आयो? आइपी एड्रेस आयो,
आयो।
आइपी आएन। तर मैले यहाँनिर चेन्ज गरिदिन्छु ल। 1को ठाउँमा मैले के गरेँ? 101 गरिदिएँ, 101 गरिदिएँ। अब हेर्नु, अब चाहिँ चेन्ज हुन्छ। पर्मिट गरिदिन्छु, हेर्नु त चेन्ज भयो। के को बेसिसमा तपाईँले गर्ने त? अब आयो नि हाम्रो।
हजुर।
या तपाईँको routing protocol, UDP, TCP filter गर्न पाउनुहुन्छ, या त आइपी नै है। के चाहिँ गर्ने त? जे पनि गर्न पाउनुहुन्छ ल एक्सटेन्डेडमा चाहिँ। अहिलेको लागि चाहिँ हामी एक्सटेन्डेड गर्दैनौँ है। एसएस लिस्ट 1 गरेर के गर्नु पर्यो? पर्मिट गर्नु छ भने पर्मिट, दिने गर्नु छ भने दिने, ठिक छ?
पर्मिट भनेको दिने भइहाल्यो, डिले भनेको कुनलाई नदिने भन्ने कुरा भयो नि सर।
सिम्पल हाम्रै त्यो सिम्पल ल्याङ्ग्वेज नै हुन्छ मोटामोटी कमान्डहरूको है। एसेस लिस्ट भनेको हामीले लिस्ट बनाइरहेछौँ, कसलाई एसेस दिने त्यो लिस्ट बनाइरहेछौँ। सिम्पल हामीले नर्मलै हुन्छ क्या यो। त्यही भएर इन्क्रिप्टेड फर्ममा हामीले डाटा सेभ गर्नुपर्छ भन्नुको रिजनै यही हो, बुझ्नुभयो नि? नत्र पढ्यो भने मान्छेले मोटामोटी थाहा पाइहाल्छ ट्याकटुक पारेर, होइन त?
हजुर।
है, एसेस लिस्ट बनाएको छौँ, त्यसको नम्बर दिएका छौँ, अनि हामीले पर्मिट कसलाई गरेका छौँ, दिने कसलाई गरेका छौँ, त्यो गरेका छौँ। अब कुनै ह्याकरले यो थाहा पायो भने ए यसलाई चाहिँ पर्मिट गराएर चाहिँ थाहा पाएन त उसले, यो डाटा कहीँनिरबाट उसले पढ्यो भने
थाहा हुन्छ सर।
बुझ्नुभयो? त्यही भएर हामीले डाटा कहिले पनि सिम्पल फर्ममा प्लेन टेक्स्टमा राख्नु हुँदैन ल। सेक्युरिटीको पिल्लर फर्स्ट याद गर्नुहोस्, जहिले पनि इन्क्रिप्टेड फर्ममा राख्नुपर्छ हामीले, बुझ्नुभयो नि?
हजुर हजुर।
है। सो पर्मिट गर्ने, पर्मिट गरिसकेपछि हाम्रो आइपी एड्रेस दिनु पर्यो। कसको दिनु पर्यो? हाम्रो जसलाई एसेस दिने हो त्यसको एडमिनको आइपी एड्रेस दिनु पर्यो। एडमिनको कति छ आइपी एड्रेस?
192.168.1.10 छ।
हो,
हजुर।
इन्टर गरिदिन्छु, भयो।
हजुर।
अब यो पर्मिट त भयो, पर्मिट साथसाथै हामीले त पर्मिट त यसलाई दिएछौँ, बाँकीलाई के गर्ने त? त्यो पनि दिनै पर्ने हुन्छ ल।
डिले गर्नु पर्यो होला।
बाँकीलाई एसेस लिस्ट 1मै डिइएनवाई डिने नै हुन्छ त, डिएनवाई नै हुन्छ कि के हुन्छ? पक्नु ल, स्पेलिङ चाहिँ मलाई अलिक कन्फ्युज भएँ, डिएनवाई नै रहेछ, डिने। अब चाहिँ कसलाई गर्ने डिने? या त कुनै पनि पर्टिकुलर तपाईँले आइपीलाई डिने गर्नुहुन्छ, ठिक छ?
हजुर।
अहिलेको केसमा हाम्रो कसलाई डिने गर्नुपर्ने सर? सबैलाई
सबैलाई अल
होइन, नेटवर्क हाम्रो एडमिन बाहेक सबैलाई डिने गर्नुपर्ने हो। के भयो? ए एनी चाहिँ रहेछ अल भन्दा
एनी
है, अल हुनुपर्ने एनी रहेछ। त्यो टर्महरू चाहिँ अलिकति फरक हुन्छ, त्यही हो है। सो ओके, हाम्रो यति बुझ्नुभयो?
हजुर हजुर।
हजुर, यति गरिसकेपछि अब चाहिँ हामीले के कन्फिगर गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीले इन्टरफेसलाई पनि कन्फिगर गर्नुपर्ने हुन्छ है। सो यति चाहिँ तपाईँले पर्मिट दिनुभयो। अब चाहिँ इन्टरफेसबाट तपाईँको डाटालाई आउट गर्ने कि इन गर्ने हो कि के गर्ने हो त, कसलाई चाहिँ ब्लक गर्ने हो त, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै इन्टरफेस गिग 0/0/1 यसमै छ नि मेरो यहीँ यो कनेक्ट सर्भर कनेक्ट यही इन्टरफेसमा छ है।
हजुर हजुर।
सो त्यो इन्टरफेसभित्र जान्छु म, त्यो इन्टरफेसभित्र गएँ म। अब त्यसपछि के गर्ने भन्दाखेरि आइपी एसेस तपाईँको लिस्ट एसेस ग्रुप, ल यहाँ चाहिँ एसेस लिस्ट होइन ग्रुप, एसेस ग्रुप 1, ठिक छ। अघि नै हामीले लिस्ट बनाउँछौँ, ठिक छ।
हजुर।
यहाँ चाहिँ तपाईँले लिस्ट बनाउनुहुन्छ, एसेस लिस्ट 1 2 3 4 टन्नै बनाउनु पाउनुहुन्छ। अनि ग्रुपमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ग्रुप बनाएर तपाईँले के गर्न पाउनुहुन्छ, एकैताल एक ढिक्का सबै ग्रुपलाई नै ब्लक गरिदिन पाउनुहुन्छ, ठिक छ। सो आइपी ग्रुप 1 अनि त्यसपछि आउट, बुझ्नुभयो?
हजुर, जस्तै अब माथि हामीले एक्सेस लिस्ट 1 र 2 गराएको थियो भने यहाँ तल ग्रुप गरेर 1-2 गर्दाखेरि हुन्थ्यो?
त्यस्तो चाहिँ हुँदैन ल, 1-2 चाहिँ लिँदैन। खासमा चाहिँ 1 को लागि छुट्टै, 2 को लागि छुट्टै। यो चाहिँ कति बेला लिन्छ भन्दाखेरि एसेस लिस्ट 1मा चाहिँ तपाईँले थुप्रै बनाउनु भयो, बुझ्नुभयो? आइपी यसको लागि, आइपी यसको लागि, आइपी यसको लागि, आइपी यसको लागि, यो एउटा लिस्ट होइन त?
हजुर।
अनि तपाईँको 1कै ग्रुपको हो नि त।
ए अँ, ग्रुप त एउटै भयो।
त्यसरी चाहिँ लिन्छ। यहाँनिर चाहिँ रेन्ज गरेर लिन्छ, यहाँ चाहिँ उसले त्यसरी कमान्डै बनाएको छैन लिने। ल बनाएको भए चाहिँ लिन्थ्यो है। यहाँ चाहिँ हामीले छुट्टै छुट्टै दिनु पर्यो, बुझ्नुभयो?
बुझेँ सर।
आइपिएसएस ग्रुप हाम्रो ग्रुप 2 को लागि ग्रुप 2 नै हुन्छ क्या, किनकि ग्रुप 2 मा पनि त डिफ्रेन्ट लिस्ट हुने भयो नि त है।
हजुर।
त्यसरी चाहिँ हाम्रो छुट दिन्छ ल यो। सो आउटलाई चाहिँ हामीले के गर्नु पर्यो, आउटलाई चाहिँ हामीले जान दिनु पर्यो, ठिक छ। एसेस कसलाई दिने त? हामीले एसेस त भन्यौँ अघि न, बुझ्नुभयो नि? एसेस यसलाई गर, पर्मिट यसलाई गर भन्ने भन्यो, तर के चाहिँ पर्मिट गर्ने त?
हजुर।
आउट पर्मिट गर्ने हो कि इन पर्मिट गर्ने हो त भन्दाखेरि कुनै पनि डाटा यहाँबाट गइरहेछ भनेपछि चाहिँ त्यो चाहिँ के हुन्छ, हाम्रो डाटा चाहिँ पर्मिट हुन्छ ल त्यो सिस्टममा, बुझ्नुभयो?
आउट।
त्यस्तो हुन्छ है। सो तपाईँले जे पनि गर्न पाउनुहुन्छ, आउटलाई पनि इनलाई पनि गर्न पाउनुहुन्छ। सो इन भएको भए आउट डाटालाई चाहिँ ब्लक गरिदिन्छ, इनलाई चाहिँ फेरि जान दिन्छ, त्यस्तो हो। सो अब चाहिँ हेरौँ, हाम्रो यति भइसकेपछि हाम्रो मोटामोटी भइसक्यो। पिङ हाम्रो गर्छौँ, कसलाई गर्छौँ? 192.168.3. कति हो सर? यति होइन त?
हजुर।
हेर्नु त, छ नि पर्मिसन। अघि न त दुइटैबाट पिङ भएको थियो, यहाँबाट पनि पिङ भएको थियो नि अघि नै, यहाँ गर्दा।
हजुर।
अब गरौँ, यहीँ हुन्छ पिङ 192.168.3.10। ओइ के भयो फेरि लिएन।
अहिले गर्दाखेरि चाहिँ सर्भर साइडबाट चाहिँ हुनु पर्यो होला नि।
ए यहाँ गरेको छैन, इन्टरै गरेको छैन मैले, यहाँ गरेकै छैन त, अनि कहाँबाट हुन्छ? यहाँ त्यहाँ कमान्ड ट्याक्क टिकट लेखेर राखिरहेको छु। अनि हजुर भन्नु त, के चाहिँ भन्नुभएको?
यता सर्भर साइडबाट चाहिँ नहुनु पर्ने हो होइन? अब आउट गरेपछि
सर्भर साइडबाट पनि हुँदैन, उताबाट पनि हुँदैन ल, किनकि हामीले यहाँनिर पर्मिट र डिने गरेछौँ नि त, बाँकी सबैलाई डिने गर, बुझ्नुभयो नि कि बुझ्नु भएन? दिने भयो कि भएन?
होइन हो।
हामीले यहीँनिर ब्लक गरेका छैनौँ त अनि कमान्डमा, यसलाई मात्र पर्मिट गर, अरू सबैलाई त डिने गर्नु पर्यो भनेपछि दुइटै साइडबाट डिने हुन्छ ल, बुझ्नुभयो कि भएन?
हो यसलाई। हजुर। हामीले नेटवर्क एडमिनलाई त दिने भनेको होइन र? वान डट
यो नेटवर्क एडमिन होइन नि त सर, यहाँ हेर्नु न,
सर्भर हो, सर्भर साइडबाट।
सर्भर साइडबाट चाहिँ चेक गरिरहेको छु। लु म यतैबाट चेक गरिदिन्छु, तपाईँलाई अलिक कन्फ्युज भयो जस्तो।
जिरोबाट चाहिँ अलि ट्राई गरे हो हामीले। ए हो रहेछ, हो रहेछ।
तपाईँले नै यताबाट गर्नु भनेर मैले गरेको, भर्खरै त्यही भन्नुभएको थियो।
ए, म त पिसी वानबाट हो कि भनेर, पिसी वानबाट त फेरि हुनुपर्ने हो नि त होइन?
लु यहाँबाट गरिरहेको छु ल, अहिले चाहिँ बुझ्नु ल, यहाँबाट गरिरहेको छु, ठिक छ?
ठिक छ सर।
ओके, राम्ररी हेर्नु ल, तपाईँले नै उताबाट गर्नु सर भन्नुभएको थियो, त्यही भएर। यहाँ हेर्नु त, आएन नि
हो, त्यहाँबाट आएन आएन आएन। हो।
है। अब चाहिँ यहाँबाट के हुनु पर्यो, जानु पर्यो
त्यहाँबाट त जानु पर्यो।
है, त्यति हो। लु 3.10 गइरहेछ, भयो हाम्रो।
त्यसो सर्भर साइडबाट पनि त्यहाँ त आउँछ होला नि सर?
सर्भर साइड पनि सेम हुन्छ ल, सर्भर साइडबाट पनि हाम्रो ब्लक गरिसकेका छौँ। यहाँ त्यही देखाएको तपाईँले, यहाँ भर्खरै यो हेर्नु त, यसको आइपी त्यही देखाएर त मैले, तपाईँले यताबाट देखाउनु भन्नुभयो अनि त्यही भएर यताबाट देखाइदिएको मैले। किन भयो हजुर भन्नु त।
होइन, म त वान म त आइपी चाहिँ 1.10 हाने जस्तो लागिरहेको थियो, त्यही भएर नि।
ए होइन होइन होइन, 1.10मा फेरि यताबाट नि हुन्छ ल।
1.10मा चाहिँ यताबाट नि हुन्छ फेरि, किनकि हामीले सुरुमा गरेका छौँ नि त पर्मिसन। कहाँ गयो यार, यो नै छुप्पिन्छ। ए पिङ 192.168.1.10, हेर्नु त दुइटै साइडबाट एउटै हो ल।
गयो भयो सर, भयो।
यो चाहिँ हुने किन भन्दाखेरि यहाँनिर हेर्नु ल, सुरुमा हामी हजुर भन्नु ल,
त्यो राउटर इन र आउट लास्टमा गरेको छ नि सर, लास्टको कमान्ड चाहिँ एकचोटि हेरौँ न।
लास्टको चाहिँ आउटलाई चाहिँ हामीले एसेस गर्ने, कसलाई चाहिँ एसेस के गर्ने हो त त्यो चाहिँ हामीले गर्नु पर्यो ल। इन र आउटलाई
इन त गर्नु परेन नि त हामीले, होइन?
इन चाहिँ गर्नु परेन, किनकि हाम्रो सर्भरबाट डाटा जहिले पनि आउट जान्छ नि त, बुझ्नुभयो नि।
हो,
यतातिर सर्भर भएको भए चाहिँ इन गर्नु पर्थ्यो, यदि तपाईँले यहाँनिर चाहिँ गरिराख्नु भएको छ भने चाहिँ इन हुन्थ्यो।
सर्भर अहिले ठ्याक्कै एडमिन, नेटवर्क एडमिनको ठाउँमा सर्भर अनि सर्भरको ठाउँमा नेटवर्क एडमिन भएको थियो भने चाहिँ इनै गर्नु पर्थ्यो।
होइन होइन, फेरि त आउटै हुन्छ नि यहाँबाट डाटा।
ए तर त्यहाँबाट पनि फेरि आउटै त हुन्छ।
यहाँ चाहिँ तपाईँले फेरि कन्फिगर गर्नुहुन्छ भने चाहिँ आउट गर्दा भयो।
इन चाहिँ कस्तो
यहाँनिर चाहिँ फर्दर तपाईँले यहाँ पनि कन्फिगर गर्दा हुन्छ क्या। यहाँ चाहिँ म आउटलाई गराउँछु भन्दाखेरि किनकि तपाईँको इन्स्ट्रक्सनहरू त आउट हुन्छ नि त यहाँबाट।
हो, इन चाहिँ कस्तो अवस्थामा हुन्छ होला त फेरि?
इन ठ्याक्कै यस्तो तपाईँले अलिकति बुझ्नु भएन क्या हो। यो अवस्थामा चाहिँ हाम्रो उल्टो भयो, यहाँबाट चाहिँ सर्भरको केसमा चाहिँ इन हुँदैन ल। किन भन्नु त?
र त किनभने सर्भर चाहिँ यतापट्टि सर्भरबाट त आउटै हुने हो नि त सबै कुराहरू।
हो, सर्भरले त जहिले पनि सर्भिस दिने हो नि त अरूलाई,
हो, म त्यही भएर र त कस्तो अवस्था हुन्छ भनेर।
बुझ्नुभयो नि। त्यही तपाईँ झुक्नु भएछ अलिकति है। त्यही मैले भनेको यहाँनिर फर्दर तपाईँले यहाँ पनि कन्फिगर गर्न पाउनुहुन्छ यो राउटरमा पनि। मैले यसलाई चाहिँ के गर्न पाउँछु, आउट गर्न पाउँछु। फेरि यहाँ पनि त आउटै हुन्छ, ए इन हुन्छ यहाँनिर चाहिँ, आउट होइन। यहाँको सर्भिस चाहिँ इन हुनु पर्यो नि त डिएसपीहरू।
त्यो राउटरलाई नै गरिदिइसकेपछि त यो तल नेटवर्क एडमिनमा पनि अटोमेटिकली हुँदैन रहेछ।
यहाँ गरिसकेपछि त भयो, तपाईँले फर्दर गर्न छ भने भन्न खोजेको। इन कहाँनिर गर्ने भन्नुभयो नि तपाईँले, होइन?
हजुर हजुर।
यहाँनिर चाहिँ इन गर्न पाउनुहुन्छ भन्न खोजेको, बुझ्नुभयो नि। यहाँ पनि दुई तिनवटा छ भने हुन त एक्चुअली एउटैमा गर्दा भयो, तपाईँले फर्दर सेक्युरिटी अझै हाई गर्नु छ होइन, तपाईँको मर्जी। अब हुन त आइपीले मात्र पनि भयो नि, तपाईँको एक्सेप्सनल केस आउँछ क्या, बुझ्नुभयो नि। आइपी चाहिँ मेरो छ, तर तपाईँको डिएससिपी हाम्रो नेटवर्कमा के हुन्छ, रियल लाइफमा त डिएससिपी हुन्छ, स्ट्याटिक त कसैले चलाउँदैन।
हजुर हजुर। हजुर,
भनेपछि घरि यसको आइपी त अरूमा चल्दिन सक्छ, अरू नेटवर्क एडमिन बनिदिन्छ, घरि यो क्लाइन्टै बनिदिएला रे लु, भनेपछि यसले एसेस पायो नि त त्यति बेला,
चलाउँदैन। हो।
बुझ्नु भएन। त्यसको लागि चाहिँ हामीले एक्चुअली के गर्छौँ भन्दाखेरि त्यो चाहिँ फर्दर कन्फिगुरेसनको लागि चाहिँ तपाईँले यहाँ पनि डिप डाउन कन्फिगुरेसन गर्न सक्नुहुन्छ भन्न खोजेको है,
हजुर हजुर।
बुझ्नुभयो?
वारमा त फेरि यो जस्तै कुनै एउटालाई बनाइयो भने त्यो कनेक्ट नभएको बेला त अर्कोमा पनि जान सक्ने केस हुने रहेछ यसको।
हो, त्यही त्यति बेला चाहिँ काम गर्छ, नत्र तपाईँको स्ट्याटिक युज गर्ने राख्नु भएको छ भने यतिले मात्र पनि काम गर्यो, ठिक छ।
स्ट्याटिक
तर रियल फिल्डमा यो हुँदैन भन्न खोजेको, बुझ्नुभयो नि। रियल फिल्डमा यस्तो स्ट्याटिक त कसले युज गर्छ?
र त यो त हुँदै हुँदैन रियलमा, किनकि वायरलेस भयो भने त किनभने अर्को डिस्कनेक्ट भयो भने त अटोमा अर्कोमा गएर फेरि त्यही आइपी पाइहाल्छ, उसले एक्सेस पाइहाल्यो फेरि।
वायर्डमा पनि तपाईँको त्यही हुन्छ ल, वायर्डमा पनि चेन्जै हुन्छ आइपी। डिएससिपीले जहिले पनि डिएससिपीले हो नि त।
हो, अनि फेरि यो त रियलमा त काम गरेन फेरि यो स्ट्राटेजी।
रियलमा तपाईँको एक्सटेन्डेडै गरे हुन्छ। यो चाहिँ अलिक पुरानोवाला हो, पुरानोमा चाहिँ स्ट्यान्डर्ड युज गर्थ्यो अलिक पुरानोमा, जब हाम्रो सबै स्ट्याटिक युज गर्थ्यो, डिएससिपी सिएससिपी आएको थिएन, बुझ्नुभयो नि
हजुर हजुर।
है। यो सिसिएनएमा त म्याक्सिमम् तपाईँको कन्सेप्ट मात्र छ, धेरै रियल फिल्डमा युज हुने त केही छैन। बिजिपी हामीले पढ्यौँ त,
पढिएन सर।
अनि बिजिपी युज हुन्छ नि त रियलमा, बिजिपी भन्दा नि अरू अरू युज हुन्छ
र त म यसो गर्छु अब हामी अब यता
है। जस्तै अर्को पनि भनिदिन्छु म, हेर्नु ल सर, हामीले आज आइपिसेक पढ्यौँ, ठिक छ।
हो तर। हजुर।
आइपिसेक भन्दा नि तपाईँको एमपिएलएसहरू युज हुन्छ
अहिले त एमपिएलएसहरू युज हुन्छ।
होइन। अनि त्यस्तो छ क्या, हामीले यहाँ फाइबर र के अरे इथरनेट केबल र हाम्रो उस युज गरिरहेछौँ सिरियल केबल, ठिक छ।
सिरियल के।
तर युज हुने त हाम्रो एसपिएफहरू युज हुन्छ, फाइबर केबल।
हजुर। हजुर।
अनि त्यो छ ल, यो चाहिँ जस्ट एउटा तपाईँको इन्ट्रोडक्सन हो सिसिएनए भनेको, सिम्पल तपाईँको त्यस्तो साह्रो कोर्स पनि होइन एडभान्स लेभलको।
र त केही पनि इन्क्लुड भएको छैन, म यस्तो विचार गर्छु।
ओके, बुझ्नुभयो?
बुझेँ सर।
है, ओके, हुन्छ, आजलाई यति नै गरौँ। म रेकर्डिङ।
हुन्छ सर।